हवस् त, सबैलाई जय मसीह। अब वचनको सेवालाई हामी अगाडि बढाउँछौँ र आजको वचनको सेवकाईको निम्ति चाहिँ हामी इजिकेलको किताब 34 अध्यायबाट एउटा भाग हामी पढ्नेछौँ र त्यहाँबाट केही विचारहरू हामी परमेश्वरको हेर्नेवाला छौँ। इजिकेलको किताब 34 अध्याय 34, इजिकेल च्याप्टर 34, हामी 11 पददेखि लिकन 16 पदसम्म हामी पढ्नेछौँ। फ्रम भर्स 11 टु 16, 11 देखि 16 पदसम्म म पढिदिँदैछु। किनभने प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर, म नै मेरो भेडाहरूको सोधखोज गर्नेछु र तिनीहरूलाई खोजी निकाल्नेछु। जसरी गोठालाले आफ्ना तित्तर बित्तर भएका भेडाहरूको बीचमा भएको दिनमा आफ्ना भेडाहरू खोजी निकाल्छ, त्यसरी नै म मेरा भेडाहरू खोजी निकाल्नेछु र तिनीहरूलाई यी सबै ठाउँहरूबाट छुटाउनेछु जहाँ तिनीहरू बादल लागेको र अन्ध्यारो भएको दिनमा तित्तर बित्तर भएका थिए। अनि म तिनीहरूलाई ती जातिहरूबाट निकालेर ल्याउनेछु र ती देशहरूबाट भेला पार्नेछु अनि तिनीहरूलाई तिनीहरूको देशमा ल्याउनेछु र इजरायलका पहाडहरू हुँदो खोला नालाहरूको छेउमा र त्यस देशका सबै बसोबासो गरिएका ठाउँहरूमा तिनीहरूलाई चराउनेछु। म तिनीहरूलाई असल खर्कमा चढाउनेछु र इजरायलका उच्च पहाडहरूमाथि तिनीहरूको गोठ हुनेछ। त्यहाँ तिनीहरू असल गोठमा लेट्नेछन् र इजरायलका पहाडहरू हुँदो उत्तम खर्कमा चढ्नेछन्। म आफैले मेरो भेडाहरू चढाउनेछु र म आफैले तिनीहरूलाई लेट्न लाउनेछु, प्रभु यहोवा भन्नुहुन्छ। म हराएकोलाई खोज्नेछु, धपाइएकोलाई फर्काएर ल्याउनेछु, भाँचिएको टुटेकोलाई पट्टी बान्नेछु, कमजोरलाई बलियो तुल्याउनेछु, तर मोटो र बलियो चाहिँ म नाश पार्नेछु। यिनीहरूलाई म न्यायसित चराउनेछु। आमिन। प्रभुले यो वचन भाग पढाइमा हामीलाई आशिष दिएका हुन्, हामीसँग बात गरेका हुन्। सानो प्रार्थना हामी वचनको अगुवाई निम्ति गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रा प्रेमी सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ अति नै उच्च स्थानमा अनि पवित्र स्थानमा विराजमान हुनुहुने हाम्रा परमेश्वर हुनुहुन्छ र आज हामी फेरि पनि हाम्रो बिचमा पनि तपाईँलाई हामी स्वागत जनाउँछौँ। अब तपाईँ हाम्रो बिचमा आइकन आफ्नो प्रतिज्ञा छ, जहाँ दुई या तिनजना तिमीहरू मेरो नाममा भेला हुन्छौ, म तिमीहरूको बिचमा उपस्थित हुनेछु। तपाईँले यस प्रकारले प्रतिज्ञा गर्नुभएपछि यस संसार अब हामी तपाईँको निम्ति त्यो सिंहासनलाई हामी त्यहाँनिर खडा गरिदिन्छौँ। आइकन प्रभु विराजमान होइदिइबक्सनुहोस् र तपाईँले आफ्नो उपस्थिति आज हाम्रो बिचमा तपाईँले दिकन फेरि आजको यो सेवकाई जो हामी गर्न गइरहेका छौँ, आज एबेनेजर मण्डलीलाई तपाईँले यस प्रकारले यो अनुग्रह तपाईँले प्रदान गर्नुभयो, यो बोझ उहाँलाई तपाईँले दिनुभयो। आज यो लकडाउनको समयमा, आज यो महामारीको विभिन्न प्रकारको परिस्थितिको बिचमा तपाईँको छोराछोरी जहीँकै आज रहेका छन्, कुन कुन प्रकारको अवस्थामा रहेका छन्, सबै कुरो तपाईँलाई थाहा छ। यस्ताहरूको निम्ति फेरि पनि तपाईँले यो वचनको जो पनि प्रबन्ध आज यस प्रकारले गर्न चाहनुभएको कारणले गर्दाखेरि उहाँलाई यो बोझ दिनुभयो र एउटा कटेज मिटिङको रूपमा यहाँले यो सेवकालाई यस प्रकारले आयोजन गरेका छन्। तर यहाँहरू मात्र नभएर आज विभिन्न जग्गाहरूबाट तपाईँले आफ्ना छोराछोरीलाई भेला गराउनु भएको छ। यो आज लाइभ गोसेन बेलबारीको लाइभ माध्यमबाट भइकन हामी तपाईँलाई धन्यवाद मान्दछौँ। साथै यो जुम आज एप्सबाट भइकन जसले आज यसलाई लिइरहेका छन्, यसबाट भइकन जतिजना आजको यो सेवकाईमा जोडिएका छन्, हामी सबैजनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा स्वागत जनाउँदै आज यो सेवकाईमा अब हामी सबैजना मिलिकन तपाईँलाई माथि हामी उचाल्न चाहन्छौँ, तपाईँको महिमा हामी गर्न चाहन्छौँ, तपाईँको स्तुति आराधना हामी गर्न चाहन्छौँ। तपाईँलाई आज हामी यस प्रकारले उच्च आज स्थान हामी तपाईँलाई दिन चाहन्छौँ। त्यो प्रिएमिनेन्स आज तपाईँलाई नै होस्, यो हामी बिन्ती प्रार्थना गर्छौँ। यस कारण हाम्रो बिचमा तपाईँ आज यसरी राजा बनिकन आज विराजमान होइदिइबक्स्नुहोस्, ताकि तपाईँको राजत्व हुने, तपाईँको प्रभुत्व हुने, तपाईँको शिरत्व मुनि रहिकन जो पनि सेवा आज हामी गर्न गइरहेछौँ यो हामी पुरा गर्न सकौँ। हामी त कमजोर छौँ, दुर्बल छौँ, तर हाम्रो अवस्थालाई जान्नुहुन्छ। यस कारण एकचोटि फेरि पनि हाम्रो जीवनमा भएका सबै अयोग्यता, कमजोरता, दुर्बलता हामी मानिलिन्छौँ। तपाईँले हामीलाई क्षमा गरिकन आफ्नो रगतले हामीलाई धोई प्रकारले शुद्ध गरिकन अब यो सेवकाई हामी सबैजनालाई तयार तपाईँले गरिदिइबक्स्नुहोस्। आत्माको अभिषेक तपाईँले हामीलाई दिने काम गरिदिनुहोस्। वचन दिनको निम्ति, वचनलाई सुन्नको निम्ति, वचनलाई आफ्नो हृदयमा लिनको निम्ति अनि वचनअनुसार चल्नको निम्ति सबै प्रकारको अगुवाई, आशिष, अनुग्रह हामी तपाईँदेखि चाहना गर्छौँ। यो समयलाई तपाईँले फेरि अनन्तको निम्ति तपाईँले फेरि पनि आज स्पर्श गरिकन राखिदिने काम तपाईँले गरिदिनुहोस्, जसले गर्दाखेरि आजको दिनलाई आज यो अविस्मरणीय आज दिन, आज सेवकाई यो बन्न सकोस् र तपाईँको नाउँको महिमा आजको सेवकाईद्वारा लिने काम गरिदिनुहोस् निम्ति हामी तपाईँको वचनलाई सुन्न निम्ति हामी अति नै आतुरिएका छौँ। हामी तपाईँको वचनलाई सुन्न निम्ति अति नै हामी लालायित बनेका छौँ। यसमा तपाईँले आफ्नो सिंहासनबाट आफ्नो आवाज तपाईँ हाम्रो बिचमा तपाईँले पठाइदिने काम तपाईँले गरिदिनुहोस्। तपाईँ आफै आफै वचन हुनुहुन्छ अनि उच्च स्थान तपाईँले ओगट्नु भएको छ, त्यहाँबाट भइकन हाम्रो बिचमा तपाईँ प्रकट होइदिने काम तपाईँले गरिदिनुहोस् ताकि आजको यो वचनको सेवकाईद्वारा हामी तपाईँलाई देख्न सकौँ, तपाईँको आज स्वभावलाई आज हाम्रो जीवनमा हामी देख्न पाऊँ, तपाईँको सुन्दरतालाई आज हामी निहार्न सकौँ। अनि यस संसार हाम्रो जीवनमा आज तपाईँले जुन पनि विचारहरू राख्नुभएको वचनद्वारा आज हामीलाई सच्याउने काम तपाईँले गरिदिनुहोस्। वचनद्वारा आज हामीलाई ठिकठाक गर्ने काम गरिदिनुहोस्। वचनद्वारा आज हाम्रो जीवनलाई सुधार्ने काम तपाईँले गरिदिनुहोस्। वचनद्वारा तपाईँले आफ्नो जीवन आज हामी तपाईँ प्रकट गर्ने, तपाईँले आफै नै भन्नुभएको छ तपाईँको वचनहरू जो पनि छन् यी आत्मा हुन्, यो जीवन हुन्। यसमा त्यो जीवनलाई आज प्रकट गर्ने काम पत्रुसले पनि आज भनेका थिए, तपाईँको आज तपाईँसित आज अनन्त जीवनका वचनहरू छन्, तपाईँलाई छोडी हामी कहाँ जाउँ, यसमा हामी तपाईँको चरणमा आएका छौँ। यो अनन्त जीवनका जुन पनि कुराहरू छ आज हामीलाई तपाईँले प्रदान गर्ने काम तपाईँले गरिदिनुहोस् ताकि तपाईँको आशिषलाई लिकन आज यो सेवकाई जबसम्म हामीलाई यो समय दिएको छ त्यो समयभित्रमा आज सबै तपाईँले भन्न चाहनुभएको कुराहरू आज हामी सुन्न पाऊँ र यस संसार हाम्रो जीवनलाई आज हामी अगाडि जुन प्रकारले व्यतीत गर्नु छ अहिले यो महामारीको समयमा, आज यस प्रकारको दुःख कष्टको समयमा, विभिन्न प्रकारको समस्याको समयमा आज हामी कुन कुन प्रकारको अवस्थामा जिइरहेको छौँ यो तपाईँलाई मात्र थाहा छ। यस्ता समयहरूमा अब तपाईँ हाम्रो साथमा रहिकन अब हामीलाई तपाईँले जुन पनि आफ्नो आवाजद्वारा आज हामीलाई सम्हाल्न चाहनुभएको छ, आफ्नो आवाजद्वारा हामीलाई तपाईँले अगाडि बढाउन चाहनुभएको छ, आफ्नो आवाजद्वारा आज हामीलाई तपाईँले फेरि पनि तपाईँको बाटोमा हिँडाउन चाहनुभएको छ, तपाईँले प्रदान गर्ने काम गरिदिनुहोस् बिन्ती प्रार्थना गर्दछु। यस कारण हामी नम्र दिन बनिकन हाम्रो सबै भुलादिप्रति क्षमा प्रार्थी भन्दै तपाईँको लौको छिर्को हाम्रो जीवनमा चाहना गर्दै आज अन्धकारका सबै देखि अनदेखि सामर्थ्य नाममा बाँध्दै वचनदी सबै प्रकारका अगुवाई, आशिष, अनुग्रह, अभिषेक तपाईँदेखि चाहना गर्दै बिन्ती प्रार्थना धन्यवादको साथमा हामीलाई प्रेम गर्नुहुने, हामीलाई मुक्ति दिनुहुने हाम्रो प्रभु येशू मसीहको नाममा चढाउँछौँ। आफ्नो निम्ति सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हवस् त, यहाँनिर यो भाग जो पनि हामीले पढ्यौँ है, इजिकेलको किताब 34 अध्याय आज 11 पददेखि, यहाँनिर नेपाली बाइबलमा है यसको एउटा शीर्षक त्यहाँनिर दिएको रहेछ, एउटा टाइटल त्यहाँनिर दिएको रहेछ। त्यहाँनिर चाहिँ के लेखेको रहेछ, परमप्रभु असल गोठाला हुनुहुन्छ भनेर त्यहाँनिर लेखेको कुरा रहेछ। कति राम्रो कुरा छ है, परमप्रभु असल गोठाला के हुनुहुन्छ। यो परिचय जो पनि छ असल गोठालाको परिचय प्रभु येशू मसीह आफैले पनि यो संसारमा जब उहाँ आउनुभएको थियो आफ्नो सेवालाई पुरा गर्ने निम्ति, त्यस बेला उहाँले यो म चाहिँ असल गोठाला हो भनिकन आफ्नो परिचय परमेश्वरले यस प्रकारले के गर्नुभएको थियो, दिनुभएको कुरा हामी यूहन्ना रचित सुसमाचार 10 अध्यायको 11 पदमा यो कुरो लेखेको हामी के हुन सक्छौँ, त्यहाँनिर हामी पाउन सक्छौँ। यहाँनिर यूहन्ना किताब 10 अध्यायको 11 पदमा यस प्रकारले लेखेको छ, असल गोठाला म नै हुँ। आज प्रभुले आफ्नो परिचय यहाँ उहाँले के हुनुहुन्छ, दिनुहुन्छ। असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ। फेरि 14 पदमा पनि उहाँले भन्नुहुन्छ, असल गोठाला म नै हुँ। दोहोऱ्याइ दोहोऱ्याइ उहाँले भन्नुहुन्छ, म असल गोठाला हुँ, म असल गोठाला हुँ है। त्यहाँदेखि यहाँनिर चाहिँ के लेखेको छ, अनि म मेरा भेडाहरूलाई चिन्छु अनि मेरा आफ्नाहरूद्वारा म चिनिएको छु। यस प्रकारले प्रभुले आफ्नो परिचय दिँदै आज उहाँले आज बगालको निम्ति, भेडाहरूको निम्ति उहाँले के गर्न चाहनुभएछ, के विचार गर्नुभएछ, के सोच्नु भएको छ, यो कुरो उहाँले के हुन्छ बताउनुहुन्छ। उहाँको आज हेरचाह जो पनि आफ्नो भेडाहरूको निम्ति छ, उहाँको जो पनि आज यस प्रकारले अगुवाई जो पनि आज भेडाहरूको निम्ति छ, उहाँको जो पनि आज बलिदान आज भेडाहरूको निम्ति छ है, आज यो कुरो उहाँले के हुन्छ बताउनुहुन्छ। यहाँनिर 3 पदमा 4 पदमा यस प्रकारले उहाँले गरिरहेको जो पनि कार्य छ भेडाहरूप्रति यहाँनिर लेखेको हामी पाउन सक्छौँ। यूहन्ना किताब 10 अध्यायको 3 पदमा उसैको निम्ति ढोकैले खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्छ अनि उसले आफ्ना भेडाहरूलाई नाम लिली बोलाउँछ। यति साह्रो कन्सर्न प्रभुले, यति साह्रो आज वास्ता प्रभुले आफ्नो भेडाहरू निम्ति राख्नुहुन्छ। एक एकजनाको नाम उहाँलाई थाहा छ, यसका नाम लिलिकन उहाँले के गर्नुहुन्छ अरे, बोलाउनुहुन्छ अरे। एउटा भेडालाई बोलाउनुहुन्छ आइज, अर्को भेडालाई बोलाउनुहुन्छ आइज, त्यो पनि अर्को भेडालाई बोलाउनुहुन्छ आइज। यसको लागि नाम लिलिकन उहाँले भेडाहरूलाई के गर्नुहुन्छ अरे, बोलाउनुहुन्छ अरे। अनि तिनीहरूलाई बाहिर के गर्नुहुन्छ अरे, लैजानुहुन्छ अरे। अनि जब उसले आफ्नो भेडालाई बाहिर निकाल्छ, त्यो गोठबाट बाहिर निकालेपछि फेरि कहाँ लानुहुन्छ, तब ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछ, किनभने तिनीहरूले उसको स्वर चिन्छ। आज भेडाहरूले पनि के गर्छ अरे, प्रभुको स्वर चिन्छ अरे है। अनि स्वर चिनिकन आज प्रभुलाई चिनिकन उनीहरूले प्रभुलाई के गर्न थाल्छ, पछ्याउन थाल्छ। प्रभु अगाडि अगाडि जानुहुन्छ, उहाँको भेडाहरू उहाँको पछाडि पछाडि अब गइरहेको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यति साह्रो प्रभुले आफ्नो भेडाहरूको लगाउमा चिन्ता फिक्र राख्नुहुन्छ। उहाँले आज उनीहरूलाई चराउनु लानुहुन्छ अरे, उहाँलाई अगुवाई गर्नुहुन्छ उनीहरूलाई आज है। हामी जस्तो भजनसङ्ग्रह किताब 23 अध्यायको हामी 2 पदमा, 1-2 पदमा हामी त्यहाँनिर देख्न सक्छौँ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी छैन, उहाँले मलाई आज हरियो चौरमा उहाँले के मलाई लेट्न लाउनुहुन्छ। उहाँले आज मलाई निर्मल जलहरूतिर लैकन मेरो तृष्णालाई मेटाउनुहुन्छ। उहाँले मलाई खतरामा भइकन म जाँदाखेरि पनि उहाँ मेरो साथमा रहनुहुन्छ। यति साह्रो प्रभुले आफ्नो बगालको उहाँले के हुन्छ चिन्ता फिक्री उहाँले गरिरहनु भएको कुरालाई यहाँ हामी देख्न सक्छौँ। अनि आफ्नो प्राण समेत दिन निम्ति उहाँ के गर्नुहुन्छ तयार भएको कुरा यहाँ हामी देख्न सक्छौँ। यसै अघि हामीले पढेको 10 अध्यायको 11 पदमा असल गोठाला म नै हुँ, असल गोठाले भेडाहरूको निम्ति आफ्नो प्राण पनि अर्पण गर्दछ। यति साह्रो प्रभुले आफ्नो बगालको उहाँले फिक्री गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, उनीहरूको समस्यालाई हल गर्न चाहनुहुन्छ, उनीहरूको आवश्यकतालाई उहाँले पुरा गर्न चाहनुहुन्छ, उनीहरूलाई सधैँ आनन्दमा रहेको, खुसीमा रहेको, शान्तिमा रहेको, निश्चिन्त रहेको आज प्रभुले के हुन्छ एकदमै चाहना गर्नुहुन्छ। यस प्रकारले आज प्रभुले आफ्नो बगालको आज फिक्री उहाँले गर्नुभएको कुरालाई आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। अनि आज बगालको निम्ति उहाँले एउटा ठुलो विचार पनि उहाँले के गर्नुभएको छ, राख्नुभएको छ। यस कारण लुका रचित सुसमाचार 12 अध्यायको 32 पदमा उहाँले यो बगालको लगाउमा यस प्रकारले उहाँले के हुन्छ भन्नुहुन्छ है। लुका किताब 12 अध्यायको 32 पद, Luke chapter 12 verse 32, हे सानो बगाल, हे सानो बगाल नडराउ, किनकि तिमीहरूलाई राज्य दिनु नै तिमीहरूको पिताको शुभेच्छा हो। कति ठुलो इच्छा प्रभुले आफ्ना भेडाहरूको निम्ति उहाँले राख्नुभएको छ, आफ्नो बगालको निम्ति उहाँले के गर्नुभएको छ, राख्नुभएको छ, तिमीहरूलाई राज्य दिने। आज यस प्रकारले प्रभुले आज यो बगालप्रति उहाँले यो चाहना राख्नुभएको छ। यसै कारणले गर्दाखेरि जब उहाँले यस प्रकारको स्थितिमा उहाँले आफ्नो बगाललाई देख्नु भएन, त्यो समयमा, पुरानो समयमा अहिले हामीले पढेको जो पनि आज यो अध्याय छ इजिकल किताब 34 अध्यायमा उहाँले गोठालाहरूले अर्कै प्रकारको व्यवहारहरू यी बगालहरूलाई गरिरहेको कारणले गर्दाखेरि, भेडाहरूप्रति उनीहरूले आज यस प्रकारको व्यवहार गरिरहेको कारणले गर्दाखेरि आज परमेश्वरले है उहाँले चाहना, अब म के गर्ने, गोठालाको प्रबन्ध म मिलाउनेछु, जसले आज यी आज भेडाहरूलाई के गर्छन् असल प्रकारले, जुन प्रकारले मैले विचार गरेको छु, जुन इच्छा मैले गरेको छु, मेरो इच्छा आज यी बगालप्रति पुरा गरेको म के गर्छु, चाहना गर्छु। यस कारण त्यो गोठालाहरू जसलाई प्रभुले जिम्मा दिइकन के गर्नुभएको थियो, उहाँ जानुभएको थियो, त्यो जिम्मा लिने गोठालाहरू त के पो गरेछ यहाँनिर 34 अध्यायको इजिकल किताब 34 अध्यायको यहाँनिर है 2 पदमा लेखेको छ अन्तिम भाग, परमप्रभु गोठालाहरूलाई यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नै पेट भर्छन्। के गोठालाहरूले भेडालाई चराउनु पर्दैन र? आज प्रभुले प्रश्न यहाँनिर गरेको छ, तिमीहरू बोसो खान्छौ, गोठालाहरूलाई भन्दैछ तिमीहरू चाहिँ बोसो खान्छौ, आफूलाई उनले पहिराउँछ, त्यही भेडाको उन कत्रिकन उनीहरूले त्यसको त है लुगा बनाइकन भेडा चाहिँ आज उन काट्यो कारणले गर्दाखेरि नाङ्गै भइरहेको छ, उनीहरू चाहिँ आफू चाहिँ एकदम के छ त्यो उनको लुगाहरू पहिरेर आज ढुक्कसँग आज उनीहरू न्यानोपना, आफै न्यानोपना अनुभव गर्दै आज त्यो भेडाहरूलाई बगालहरूलाई चाहिँ चिसो रातमा आज छोडिकन आज उनीहरूले यस प्रकारले आफ्नो जीवनलाई व्यतीत गरेको। तिमीहरू मोटा मोटाहरूलाई मार्दछौ तर भेडाहरूलाई चाहिँ चराउँदैनौ है। घरिघरि प्रभुले यहाँनिर भन्दैछ तिमीहरूले भेडाहरूलाई चराउनु पर्दैन र फेरि यहाँनिर प्रभुले भन्दैछ भेडाहरू चाहिँ तिमीहरूले चराउँदैनौ। फेरि 4 पदमा तिमीहरूले न कमजोरहरूलाई बलियो तुल्याएका छौ, न बिरामीलाई निको पारेका छौ, न भाँचिएको टुटेकोलाई पट्टी बाँधेका छौ, न धपाइएकोलाई फर्काएर ल्याएका छौ, न हराएकाहरूलाई खोजेका छौ, तर तिमीहरूले बल मिचाएर कठोरता साथ तिनीहरूमाथि शासन गरेका छौ। कति डरलाग्दो प्रकारले प्रभुले आज यो गोठालाहरूलाई आज उहाँले के गर्नुहुन्छ भनिरहनुहोस्, तिमीहरूले त के गर्दैछ बल मिचाइद्वारा कठोरताको साथमा बगालमाथि तिमीहरूले के गर्छौ शासन गरेका छौ। वास्तवमा प्रभुले त आज यो गोठालाहरूलाई के भन्नुभएको थियो यहाँनिर पहिलो पत्रुस किताबमा पनि यहाँनिर के गरेको छ लेखेको यो कुरा हामी देख्न सक्छौँ। पहिला पत्रुस किताब 5 अध्यायमा, पहिलो पत्रुस किताब 5 अध्यायमा यस प्रकारले आज प्रभुले गोठालाहरूलाई उहाँले भन्नुभएको छ, तिमीहरू त यस प्रकारले आज है आज प्रभुको बगाललाई तिमीहरूले के गर्नुपर्छ चढाउनुपर्छ। यहाँनिर 5 अध्यायको 2 पदमा लेखेको छ, तिमीहरूको बिचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर, करले होइन तर इच्छापूर्वक, निज कमाइको निम्ति होइन तर तयार मनले, परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ तर बगालको निम्ति नमुनाहरू बन। नमुना भइकन आज गोठालाहरूले आज बगाललाई चढाउनु, प्रभु आफै पनि नमुना बन्नुभएको, उहाँले दुःख गरिकन कष्ट गरिकन। यस कारण यहाँनिर यो पहिलो पत्रुसमा हुनसक्छ, पहिलो पत्रुसमा हुनसक्छ 2 अध्यायमा यहाँनिर यस प्रकारले आज लेखेको छ है। आज उहाँहरू आज कसरी प्रभु आफै पनि आज के गर्नुभयो अरे नमुना उहाँ बन्नुभयो अरे। 2 अध्यायको 21 पदमा लेखेको छ, पहिलो पत्रुस 2 अध्यायको 21 पदमा, First Peter chapter 2 verse 21, किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हो, किनभने तिमीहरू उहाँकै पाइलाको पछि पछि हिँड भनेर हाम्रा लागि एउटा नमुना छोड्दै ख्रिस्टले हाम्रा निम्ति दुःख भोग्नुभयो।
त्यसको बाद उहाँले के गर्नुहुन्छ है, उहाँले क्रुसमा उहाँले दुःख भोग्नुभयो, आफ्नो प्राण उहाँले के गर्नुभयो, दिनुभयो। अनि 25 पदमा आइकन, किनकि तिमीहरू भेडाहरू चाहिँ भड्किरहेका थियौ, तर अब आफ्ना प्राणहरूका गोठाला अध्यक्ष कहाँ फर्केर आएका छन्। प्रभु नमुना बन्नुभएको खण्डमा आज भेडाले आफै नै के गर्छ है, गोठालालाई आज पछ्याएर आउँछ। तर आज यस प्रकारको अवस्थामा आज गोठालाले ठिक प्रकारले आज काम नगरेको खण्डमा प्रभुले बडो दुःखको साथमा आज उहाँले उनीहरूलाई यस प्रकारको चेतावनी दिँदै अब प्रभुले के गर्नुहुन्छ, अब चाहिँ म के गर्छु, यहाँनिर 34 अध्यायको 15 पदमा म आफैले भेडाहरू चराउनेछु। इजिकेल किताब 34 अध्यायको 15 पदमा म आफैले मेरो भेडाहरू चराउनेछु र आफैले तिनीहरूलाई लेट्न लाउनेछु, प्रभु यहोवा भन्नुहुन्छ। म हराएकोलाई खोज्नेछु, धपाएकोलाई फर्काएर ल्याउनेछु, भाँचिएको टुटेकोलाई पट्टी बाँध्नेछु। तिमीहरूले गरेनौ अब त्यसरी, अब म गर्छु। कमजोरहरूलाई बलियो तुल्याउनेछु, यिनीहरूलाई म न्यायसित चराउनेछु। यस प्रकारले आज प्रभुले आफ्नो बगालको निम्ति यो चिन्ता फिक्री गरिकन उहाँले एउटा प्रतिज्ञा आज के गर्नुभएछ, बाँध्नुभएछ। किन उहाँले आज यो आज जो पनि भेडा बगालको आज उहाँले आज एउटा अवस्था उहाँले के गर्नुभयो, देख्नुभयो। यस कारण आजको दिनमा आजको यो वचनको सेवकाईमा हामी तीन प्रकारको विचारहरू जो पनि आज बगालप्रति परमेश्वरले राख्नुभएछ त्यसलाई हामी के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। सबभन्दा पहिलो आज पोजिसन अफ the flock है, यो जुन बगाल छ, बगालको आज जग्गा कहाँनिर छ, उनीहरू कुन जग्गामा आज रहेको छ, उनीहरूको कन्डिसन अवस्था उनीहरूको कस्तो छ है, यो पोजिसन अफ the flock पहिला हामी हेर्छौँ भने दोस्रो कुरो plan of the shepherd for the flock है, आज यो बगालको है निम्ति आज गोठालाले चाहिँ अथवा जो असल गोठाला हुनुहुन्छ उहाँले चाहिँ आज के योजना उहाँले बनाउनु भएको छ, के विचार उहाँले आज गर्नुभएको छ, त्यसलाई हामी दोस्रो हाम्रो यो पोइन्ट हुन्छ भने तेस्रो the place provided for the flock, आज त्यो जग्गामा आज जुन जग्गामा आज यो बगाललाई आज राख्नुपर्ने त्यो जग्गाको बारेमा आज हामी के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। यो तीनवटा पोइन्ट लिकन हामी केही विचारहरू अब परमेश्वरको वचनमादेखि अब हामी के गर्दै जानेछौँ, हामी हेर्दै जानेवाला छौँ। हामीलाई समयले कहाँसम्म साथ दिन्छ त्यहाँसम्म हामी के गर्नेछौँ, हेर्नेछौँ है। प्रभुले हामीलाई यस विषयमा सहायता गरेका हुन्। यसमा सबभन्दा पहिला यहाँनिर बगालको अवस्था कुन प्रकारको प्रभुले आज पाउनुभएको छ त्यो कुरा आज हामी हेर्छौँ। अनि उहाँले के विचार आज गर्नुभएछ, के प्लान उहाँले उनीहरू निम्ति उहाँले गर्नुभएछ, अनि कुन चाहिँ जग्गामा लगिकन अब परमेश्वर आफ्नो योजना उहाँले आज पुरा गर्न चाहनुभएको छ। यो तीनवटा विचारहरू हामी के गर्नेवाला छौँ, हेर्नेवाला। सबभन्दा पहिलो आज गोठा यो भेडा बगालको जो पनि अवस्था छ है, यसको जो पनि पोजिसन छ, कहाँनिर आज यिनीहरू रहेको छ, यिनीहरूको लोकेसन कहाँनिर आज यिनीहरू पाइँदैछ, यो कुरा आज हामी के गर्नेवाला छौँ हेर्ने। सबभन्दा पहिलो यहाँनिर यो बगाल जो पनि छ, बगाल हराइएको अवस्थामा आज हामी यहाँनिर के गर्छौँ, पाउँछौँ। यस कारण यहाँनिर है घरिघरि यहाँनिर यो कुरा लेखेको हामी पाउन सक्छौँ, तिमीहरूले हराएकालाई खोजेका छैनौ है, 34 अध्यायको 4 पदमा हराएकालाई तिमीले खोजेका छैनौ। अनि 16 पदमा आइकन भन्छ अब म हराएकोलाई चाहिँ के गर्नेछु, खोज्नेछु। यस कारण यहाँनिर यो बगाल जो पनि छ हराइएको अवस्थामा आज के गरेछ, पाइएको छ। कुन कुन प्रकारको अवस्थामा आज उनीहरू हराइएको छ, यसलाई हामी लुका किताब 15 अध्यायमा गइकन यो विचारलाई आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। त्यहाँनिर तीनवटा हराएको कुरालाई आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ है। अनि आज यहाँ हामी देख्न सक्छौँ यो जो पनि हराएको अवस्था छ, आज कुन प्रकारको अवस्थामा उनीहरू हराएको छ त्यसलाई हामी अलिकति के गर्नेवाला छौँ, हेर्ने। सबभन्दा पहिला लुका किताब 15 अध्यायमा पहिलो यहाँनिर एउटा हराएको भेडाको कुरा त्यहाँनिर के गरेछ, गरेको हामी पाउन सक्छौँ। 15 अध्यायको 4 पदमा तिमीहरूमध्ये कुन चाहिँ मानिस होला जससँग 100 भेडा छन् र तीमध्ये एउटा हरायो भने है, एउटा हराएको एउटा बगाल एउटा भेडा त्यहाँनिर हराएको अवस्थामा त्यहाँनिर के गरेछ, पाइएको छ। प्रभुले यो उखान जो पनि छ उहाँले भन्नुभएको यो उखान चाहिँ कुन समयमा उहाँले भन्नुभएको, यहाँनिर 1 अनि 2 पदमा यहाँनिर लेखेको कुरा हामी पाउन सक्छौँ। तब उहाँको वचन सुन्नलाई सबै महसुल उठाउने र पापीहरू उहाँको नजिक नजिक आए अनि फरिसी र शास्त्रीले यसो भन्दै गनगनाए, यस मानिसले पापीहरूलाई ग्रहण गर्छ र तिनीहरूसँग खान्छ है। यो प्रकारले यहाँनिर के गरेछ, लेखेको कुरा हामी यहाँनिर के गर्न सक्छौँ, यहाँनिर पाउन सक्छौँ है। त्यसको मतलब यहाँनिर पापीहरूको कुरा गर्दाखेरि है, यहाँनिर महसुल उठाउनेको कुरा गर्दाखेरि फरिसीहरू र आज सदुकीहरू जसले आफूलाई धर्मी सम्झन्थे, उनीहरूले अरूलाई चाहिँ पापी सम्झन्थे। आज प्रभुले उनीहरूको निम्ति आज यो महसुल उठाउने र पापीहरूको निम्ति यहाँनिर प्रभुले कुरा गरिनुभएछ। एउटा भेडा के गरेको छ, हराएको छ, अथवा केमा हराएको छ, पापमा हराएको छ। यो सबभन्दा पहिलो कुरा हामी पाउँछौँ। आज मान्छे जाति जो पनि छ, भेडा बगाल जो पनि छ, आज के छ, उनीहरू पापमा हराएको अवस्थामा आज उनीहरूलाई आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ है। यो पहिलो कुरा हामी पाउँछौँ, पापमा हराएको छ बगाल। आज पापमा हराएको प्रभुले के गर्नुभएको छ, देख्नुभएको छ। यो अवस्थामा आज बगाल के गरेछ, हराएको छ। दोस्रो हराएको कुरा यहाँनिर हामी पाउँछौँ, यो चाहिँ सिक्काको बारेमा के गरेछ, कुरा गरिएको छ 8 पदमा, 15 अध्यायको 8 पदमा। अर्थात् कुन चाहिँ स्त्री होली जससँग 10 सिक्का छन् र एउटा सिक्का हराई भने, एउटा यहाँनिर एउटा सिक्का हराएको कुरालाई आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यो सिक्काले पनि एउटा व्यक्तिलाई आज यहाँनिर के गर्छ, सम्बोधन गर्छ, हराएको छु। सिक्काले एउटा दामलाई, एउटा मूल्यलाई के गर्छ, बताउँछ है। सिक्काको एउटा मूल्य हुन्छ। त्यसो त्यो मूल्य आज त्यहाँनिर के गरेको छैन, आज हराएको अवस्थामा आज त्यो व्यक्ति आज के गरेको छ, पाएको छ। त्यो व्यक्तिले आफ्नो मूल्यतालाई आज के गरेको छ, हराएको छ। ऊ कुन प्रकारको आज दाममा छ, उनको ऊ कुन प्रकारको मूल्यतामा छ, ऊ कतिको प्रेसियस छ, आज त्यो प्रेसियसनेसलाई, त्यो बहुमूल्यतालाई उसले हराएको कुरा यहाँनिर हामी के हुन सक्छौँ, देख्न सक्छौँ है। यहाँनिर कहाँनिर हराएको छ, एउटा घरमा त्यहाँनिर हराएको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। एउटा त्यो घरले आज परमेश्वरको घरलाई, परमेश्वरको मण्डलीलाई आज के गर्छ, बताउँछ। यो व्यक्ति आज परमेश्वरको मण्डलीमा हराएको अवस्थामा छ, उसको मूल्य आज त्यहाँनिर छैन, उसको मूल्यको गणना आज त्यहाँनिर भएको छैन, ऊ हराएको अवस्थामा छ। यसको अर्थ के हुन्छ, आज उसले आफैलाई जुन प्रकारले आज परमेश्वरको घरमा एउटा मूल्यवान व्यक्ति बनिकन आज परमेश्वरको घरको निम्ति आज एउटा आज आफ्नो जीवन दिने, आज आफ्नो आज यसकोले दान दिने आज ऊ बन्न पर्ने थियो। ऊ बन्न चाहिँ एउटा इनएक्टिभ यहाँनिर एउटा व्यक्तिलाई आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। उसले आज परमेश्वरको घरमा गइकन उसले जुन प्रकारले आज काम गरिकन प्रभुको घरलाई आज मूल्यवान बनाउँदै जानुपर्ने, परमेश्वरको घरलाई आज धनी बनाउँदै जानुपर्ने, उसले के गर्न सकेको छैन, आज त्यो काम आज उसले गर्न सकेको छैन, त्यो सेवा आज उसले के गर्न सकेको छैन, गर्न सकेको इनएक्टिभ भइकन आज ऊ के गरेको छ, रहेको अवस्थामा आज हामी त्यहाँनिर उसलाई के गर्न सक्छौँ, देख्न सक्छौँ। दोस्रो कुरो, आज कसरी हामी मूल्यलाई हराउँछौँ है। आज परमेश्वरको वचन भन्छ, मत्तीको किताब 16 अध्यायको 26 पदमा त्यहाँनिर भन्छ, मान्छे जातिले सारा संसारलाई हात पारे तापनि आफ्नो आत्मालाई गुमायो भने त्यसलाई के फाइदा छ, त्यसको मूल्य नै त्यहाँनिर छैन है। कहिले? जब मान्छे जातिले संसारको कुरालाई चाहिँ आफ्नो बनाउन खोज्छ। यस कारण आज यो व्यक्ति यहाँनिर जो पनि छ है, अरे एउटा हराएको सिक्का जस्तो, उसको मूल्य त्यहाँनिर छैन, उसको मूल्यताको गणना त्यहाँनिर आज भएर किन उसले संसारको कुरामा आफ्नो मनलाई आज के गरेछ, लगाएको कुरा हामी देख्छौँ। संसारको फाइदातिर आज ऊ के गरेछ, लागेको छ। परमेश्वर घरलाई फाइदामा ल्याउनको सट्टामा, परमेश्वर घरलाई मूल्यवान बनाउनको सट्टामा आज यो व्यक्ति यस प्रकारले आज हराएको अवस्थामा आज यसलाई हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। इनएक्टिभ अनि आज संसारको कुरामा आफ्नो समय आज दिएर परमेश्वर घरको निम्ति उसले जुन प्रकारले समय दिएर आज परमेश्वर घरलाई आज धनी बनाउन पर्ने, आज त्यतापट्टि नलागेर आज मूल्यहीन बनिकन आज रहेको कुरा यहाँ हामी के गर्न सक्छौँ, हराएको कुरा आज हामी के गर्न सक्छौँ, यहाँनिर देख्न सक्छौँ। तेस्रो हराएको, अब यो विषयमा हामी हाम्रो खास जुन पनि गर्न पर्ने विषय अर्कै छ, यसैले यो कुरालाई अलिअलि मात्र हामी टच गरिकन हामी जान्छौँ। तेस्रो जो पनि हराएको है व्यक्तिको चाहिँ यहाँनिर एउटा छोराको कुरा के गरेछ, गरेको छ, एउटा उडान्त हराएको छोरो भनेर यहाँनिर टाइटलमा के गरेछ, लेखेको रहेछ। आज ऊ कसरी हरायो है, यहाँनिर 13 पदमा लेखेको छ। अनि 15 अध्यायको 13 पदमा, अनि धेरै दिन नबितिकनै त्यो कान्छा छोरा सबै थोक जम्मा पारेर टाढो देशमा गयो र त्यहाँ विलासी जीवन बिताएर आफ्नो सम्पत्ति के गर्यो, उडायो। अनि पछिबाट बाउले भन्छ, मेरो छोरा हराएको छ है। जब ऊ फर्केर आउँछ त्यति बेला भन्छ, मेरो छोरा हराएको थियो, अब पाइयो। कहाँनिर हराएको थियो? आज त्यो विलासी जीवनमा उसले आफ्नो जीवनलाई आज संसारको मोज मजामा आज उसले व्यतीत गरिकन उसले आफूलाई हराएको अवस्थामा आज त्यहाँनिर के गर्न सक्छौँ भने यहाँनिर हामी यो व्यक्तिलाई आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। आज हामी यस प्रकारले पापमा आज हामी हराएको हुन्छौँ। आज परमेश्वरको घरमा रहेर पनि आज हामी आज कार्यशील नभइकन आज हामी के हुन्छौँ, हराएको अवस्थामा आज हामी पाइन सक्छौँ। अनि अर्को कुरा, हामी आज विलासी जीवन हामीले व्यतीत गर्दाखेरि हामीले आफैलाई हराएको अवस्थामा हामी के हुन सक्छौँ, हामीले आफैलाई चाल पाउनुपर्छ, हामीले जान्नुपर्छ यो कुरो, किन यो अन्तिम समयको आज यो कुरा हो। अन्तिम समयमा के हुन्छ अरे, मान्छे जातिले विलासी जीवन उनीहरूले मन पराउँछ अरे, परमेश्वरभन्दा बरु मोज मजालाई आज मन पराउने है। हामी दोस्रो तिमोथी किताबमा यो कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अन्तिम समयमा एउटा कठिनको समय आयो, अहिलेको यो समय यही कारण है। आज मान्छे जाति यस प्रकारले मोज मजामा आफ्नो जीवनलाई व्यतीत गर्नु पर्यो। परमेश्वरले आज यो कुरो बताउन चाहनुभएको छ मान्छे जातिलाई, संसारको मोज मजा केही पनि होइन। अहिलेको महामारीमा मान्छे जातिले कहाँसम्म आज मजा गर्नु छ, भेला त हुन पाउँदैन है, हुन पाउँदैन है। आज उनीहरू क्लबमा जानु पाउँदैन, आज उनीहरू संसारको कुरामा आज एकदमै है रक्सी धोक्दै आज उनीहरूले आफ्नो समयलाई साथीसँग मिलेर आज गर्न सक्दैन। उनीहरूले संसारमा जो पनि प्रकारको मोज मजामा आज उनीहरू जिरहेको थियो। आज परमेश्वरले त्यो कुरो बताउन्थे।
आज मोज मजामा है जिउँदा तिमीहरू हराएको अवस्थामा तिमीहरूले आफूलाई पाउँछौ भनिकन परमेश्वरले आज यो सत्यतालाई बुझाउनको निम्ति चाहिँ आज यस प्रकारले है यो परिस्थिति आज यो संसारमा उहाँले ल्याउनु भएको कुरा हामी देख्छौँ। यस कारण यहाँनिर है दोस्रो तिमोथी किताब 3 अध्यायको 1 पदमा भन्छ, यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछन् है। अनि यहाँनिर अरू कतिवटा कुराहरू त्यहाँनिर लेख्दै त्यहाँनिर 4 पदमा आइकन भन्छ है, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएको, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने। यसको लागि मान्छे जाति आज मोज मजालाई प्रेम गर्ने आज भएको खण्डमा उनीहरूले आफै हराएको अवस्थामा यहाँनिर। यस कारण परमेश्वरले आज यो कुरो देख्नुभयो, उहाँ गोठाला हुनुहुन्छ अनि उहाँले आफ्नो बगाललाई, आफ्नो छोराछोरीलाई उहाँले बगालको कुरा गर्दैछ यहाँनिर। बगाल भनेको उहाँले आज है उहाँको घरको आज मान्छेहरू जो पनि छ, जसले प्रभुलाई पाएको छ है, जसले आज प्रभुलाई ग्रहण गरेको छ, आज प्रभुको सन्तान भएको छ, आज उनीहरूलाई, किनभने यहाँनिर हामी यो बगालको कुरा यहाँनिर गर्दाखेरि प्रभुले भन्नुहुन्छ तिनीहरू चाहिँ को हुन् भनिकन यहाँनिर प्रभुले परिचय दिनुभएको छ इजिकेल किताबमा। हामीले त्यो कुरो अघि नै हेर्नुपर्ने थियो है। त्यहाँनिर इजिकेल किताब 34 अध्यायमा आज को हुन् यो बगालहरू चाहिँ यहाँनिर बताइएको छ। यसरी 30 पदमा, 34 अध्यायको 30 पदमा, यसरी म परमप्रभु तिनीहरूको परमेश्वर तिनीहरूको साथमा छु अनि तिनीहरू इजरायलको घराना चाहिँ मेरो प्रजा हुन् भने तिनीहरूले जान्नेछन्, प्रभु यहोवा भन्नुहुन्छ। अनि तिमीहरू हे मेरा भेडाहरू, मेरो खर्कका भेडाहरू, तिमीहरू चाहिँ मानिसहरू हौ र म चाहिँ तिमीहरूको परमेश्वर हो, प्रभु यहोवा के गर्नुहुन्छ भन्नुहुन्छ। यस कारण परमेश्वरको प्रजाहरू, यो बगालको जो पनि कुरा आज हामीले गरिरहेछ, आज बगाल आज के भइरहेछ, हराएको अवस्थामा, पापमा हराएको अवस्थामा, आज यस प्रकारले यो आज परमेश्वर घरमा रहेर पनि आज बिना काम आज रहिकन, आज बिना फाइदा, परमेश्वरलाई कुनै प्रकारको फाइदा नदिकन आज उनीहरू हराएको अवस्थामा, अनि आज यस प्रकारले मोज मजामा विलासी जीवन व्यतीत गरिकन हराएको अवस्थामा आज परमेश्वरले आफ्नो लोगलाई उहाँले के गर्नुभयो, पाउनुभयो। यस कारण उहाँ आज दुखित हुनुभयो अनि उहाँले भन्नुहुन्छ यस्ता हराएकोहरू जो पनि छ, अब यिनीहरूलाई खोज्न निम्ति म अब के गर्नेछु, आउनेछु यो योजनामा। आज यो कुरोलाई हामी के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। दोस्रो कुरो जो पनि छ, आज यो जो पनि बगालको जो पनि अवस्थालाई आज हामीले के गरेछौँ, हेरिरहेछौँ। यिनीहरू के कस्तो अवस्थामा छन् अरे, तित्तर बित्तर भएको अवस्थामा छन्, स्क्याटर्ड भनेर त्यहाँनिर के रहेछ लेखेको कुरा हामी त्यहाँनिर घरिघरि यो कुरो आएको हामी देख्न सक्छौँ। यो बगाल जो पनि छ आज के भएको छ, तित्तर बित्तर भएको छ। के कारणले गर्दा तित्तर बित्तर भएको छ त्यो पनि प्रभुले यहाँनिर बताउनु भएको छ। सबभन्दा पहिला 34 अध्यायको 5 पदमा, अनि कोही गोठाला नभएकाले तिनीहरू के भए, तित्तर बित्तर भए। गोठाला नभएको कारणले गर्दाखेरि आज उनीहरू के भएका छन्, तित्तर बित्तर आज भएका छन्। भेडाहरू जहिले पनि आज गोठालालाई पछ्याउने, उनीहरू आफै हिँड्न सक्दैनन्, आफै कहीँ उनीहरू जान सक्दैनन्, कहीँ उनीहरू जान खोज्यो भने गोठाला छैन भने उनीहरू के गर्छन्, हराइहाल्छन्। उनीहरू आज के भएछन्, तित्तर बित्तर भइहाल्छन्, छरपुष्ट भइहाल्छन्, कहाँ जानु कहाँ जानु है। केही उनीहरूले देख्यो भने त्यतातिर लागेपछि लागेको लागेको। यसमा भेडाहरूको लगाउमा यहाँनिर भनिएको छ। यशायाह किताब 53 अध्यायको, यशायाह किताब 53 अध्यायको 6 पदमा लेखेको छ, हामी सबैले भेडाहरूले चाहिँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ। यसको लागि सबैजना भेडाहरू आफ्नो आफ्नो बाटो उनीहरूले लागेको खण्डमा है, आज गोठाला नभएको कारणले गर्दाखेरि आज गोठालाले आज जुन प्रकारले आफ्नो आज जिम्मेवारी आज पुरा गर्न पर्ने थियो त्यो कुरो पुरा नगरेको खण्डमा आज तित्तर बित्तर भएको अवस्थामा आज हामी के गर्छौँ, यस प्रकारले भेडाहरूलाई पाइरहेका छौँ र आफ्नो आफ्नो बाटो लागेको छ, आफ्नो बाटो राम्रो लाग्छ, मान्छे जातिलाई आफ्नै बाटो राम्रो लाग्छ अरे है, तर अन्तमा त्यसको के छ अरे, मृत्यु छ भनिकन भन्छ। होसियारी पनि हामी हुनुपर्छ। यहाँनिर हितोपदेश किताबमा आज लेखेको छ, जस्तो मनपर्छ त्यस्तै गर्छ है। त्यो समयमा न्यायकर्ताको समयमा त्यस्तै भयो, त्यहाँ कुनै राजा थिएन अरे, यसमा मान्छेहरूले के गर्थे अरे, जस्तो उनीहरूलाई मन पर्थ्यो त्यस्तै उनीहरूले के गर्थे अरे, गर्थे। यहाँनिर 14 अध्याय हितोपदेश प्रोभर्ब्स 14 verse 12, 14 अध्यायको 12 पदमा यहाँ लेखेको छ, एउटा बाटो छ जो मान्छेको दृष्टिमा ठिक छ, ठिक देखा पर्छ, तर त्यसको अन्त चाहिँ मृत्युका बाटाहरू हुन्। आज भेडाहरू यस्तो हुन्छन्, उनीहरूको आज गोठाला छैन भने है, आज उनीहरूलाई अगुवाई गर्ने आज कोही छैनन् भने आज उनीहरू के हुन्छ अरे, लथालिङ्गै हुन्छ अरे। यहाँनिर न्यायकर्ता किताबमा जजेसमा यो कुरो लेखेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ। जजेसको अन्तिम अध्यायमा है, अन्तिम अध्यायको अन्तिम पदमा यस प्रकारले आज है यहाँनिर यो प्रजाको बारेमा, आज मान्छे जातिको बारेमा, इजरायलको बारेमा यहाँनिर लेखेको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। 21 अध्याय रहेछ अन्तिम अध्याय चाहिँ, अनि अन्तिम पद चाहिँ 25 पद रहेछ। 21 अध्यायको 25 पदमा 21, 25मा ती दिनहरूमा इजरायलमा कुनै राजा थिएन, हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। यो प्रकारको अवस्थामा आज तित्तर बित्तर पारेको अवस्थामा आज उनीहरू छैन, एक ठाउँमा भेला हुन सक्दैन उनीहरू है। यो प्रकारको अवस्थामा आज तितर बितर भएको अवस्थामा बगाललाई उहाँले के गर्नुभएछ, पाउनुभएछ। यो पहिलो कारण भयो गोठाला नभएको कारणले गर्दाखेरि। दोस्रो कारण के छ? 34 अध्यायको 12 पदमा अन्तिम भागमा त्यहाँ लेखेको छ है, तिनीहरूलाई ती सबै ठाउँबाट छुटाउनेछु जहाँ तिनीहरू बादल लागेको र अन्ध्यारो भएको दिनमा तितर बितर भएका थिए। कुन समयमा तितर बितर भएको रहेछ है? बादल लागेको समयमा, अन्ध्यारो भएको दिनमा। अनि अहिलेको यो समयलाई है अन्धकारको दिन, बादलको दिन भनेर आज भनिएको हामीले घरिघरि यो पदलाई आज हामी पढ्ने हुन्छ। सपन्यामा यो कुरो लेखेको छ होइन, सपन्यामा प्रभुको आज दिनको कुरा त्यहाँनिर गरेको छ, अन्तिम दिनको कुरा त्यहाँनिर गरेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। जहाँनिर लेखेको छ यो कस्तो दिन अरे आज है, यो अन्धकारको दिन, एउटा बादलको दिन भनेर त्यहाँनिर के रहेछ लेखेको कुरा त्यहाँनिर हामी के हुन सक्छौँ, देख्न सक्छौँ। सपन्याको किताबमा आज यो कुरा हामी त्यहाँ पाउँछौँ। सपन्या किताब एक अध्यायको यहाँनिर 15 पदमा त्यो कुरो लेखेको छ। 14 पदमा परमप्रभुको दिन नजिकै छ, यो नजिकै छ र साह्रै हतारिन्छ। परमप्रभुको दिनको आवाज सुनिन्छ जहाँ सुरवीर मानिस पनि नमिठो गरी रुनेछन्। त्यो दिन क्रोधको दिन, सङ्कट र आपद विपदको दिन, विनाश र उजाडको दिन, अन्धकार र उदासीको दिन, बादलहरू र घोर अन्धकारको दिन। यस प्रकारको दिनमा आज मान्छे जाति आज रहेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यो बगाला आज यस प्रकारले तितर बितर भएका छन्। क्या कारण? अन्तिम दिनमा अन्धकार छ, उनीलाई केही पनि थाहा छैन कहाँ जान पर्ने। आज कुनै प्रकारको त्यहाँनिर है आज उनीहरूलाई बाटो देखाउने त्यहाँनिर छैन, ज्योति त्यहाँनिर छैन। अन्ध्यारोमा उनीहरू छामछाम छुमछुम गर्दै यताउति आज उनीहरू के छन्, डुले। मान्छेको अवस्था यस्तो भएको छ अन्तिम समयमा, यस प्रकारको अवस्था मान्छे जातिको हुन्छ अरे है। एफिसी किताबमा यो कुरा हामी देख्छौँ अन्तिम समयमा। यस कारण आज हामीले यो दिनलाई आज हामीले चिन्नुपर्छ, यो अन्धकारको दिन हो। यस कारण अन्धकारको दिन भएको खण्डमा आज हामी बडो होसियारीको साथमा हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ, यापन। एफिसी किताब 4 अध्यायमा यो कुरो के गर्छ लेखेको छ, 4 अध्यायको 18 पदमा, च्याप्टर 4 verse 18, किनकि तिनीहरूको समझ अन्ध्यारो भएको छ। समझ नै अन्ध्यारो, बुझ्नै सक्दैन हामी, जहाँ हामीलाई थाहा नै हुँदैन कहाँ हामी गइरहेछौँ। अनि हामी तितर बितर आज भइपठाउँछौँ। तिनीहरूमा भएको अज्ञानताको कारणले र तिनीहरूको हृदयको अन्धापनको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। यस कारणले बगाल आज बिग्रेर गइरहेछ। आज बगालमा परमेश्वरको जीवन छैन, परमेश्वरको जीवनदेखि आज उनीहरू रहित भएका छन्, परमेश्वरदेखि उनीहरू टाढो भएका छन्, तितर बितर आज उनीहरू भएका छन्। आज यो महामारीले यस प्रकारको अवस्था आज मान्छे जातिको जीवनमा के रहेछ ल्याएको छ। अन्तिम समयमा आज घोर अन्धकार त्यहाँनिर आएको छ भन्ने कुरो यहाँनिर यशायाह किताब 60 अध्यायको 2 पदमा लेखेको छ। घोर अन्धकार, केही कुरो देख्न सक्दैन। देख्न नसक्दाखेरि अब भेडाहरू के गर्छ, अत्तालिरहेछ, कहाँ जान पर्ने उनीलाई थाहा छैन, उनीहरूलाई त्यो बाटो थाहा छैन। गोठाला भएको भए गोठालाले आज के गर्थ्यो, उनीहरूलाई डोराएर लान्थ्यो। तर आज गोठाला नभएको खण्डमा अनि आज यो समय जो पनि छ अन्तिम समयमा, आज यो प्रभुको दिन आज अन्तिम समय भएको खण्डमा, अन्धकारको समय भएको खण्डमा, बादलको आज यस प्रकारले यो समय भएको खण्डमा बादल लागेको र अन्ध्यारो भएको दिनमा तितर बितर भएका छन्। यो दोस्रो कारण आज हामी यस प्रकारले तितर बितर भएको अवस्थालाई आज के हुन सक्छौँ, देख्न सक्छौँ भने आज तेस्रो कुरो छ तितर बितर हुने, बगाल तितर बितर हुने काम। योलाई चाहिँ हामी यूहन्नाको किताबमा हामी पाउँछ। यूहन्ना किताब 10 अध्याय, अघि मैले यहाँनिर असल गोठालाको विषयमा पढ्दै गर्दैन यो पद मैले यहाँनिर देखेँ है। आज त्यहाँनिर पनि तितर बितर भएको कुरा आज के गरेको छ, लेखेको रहेछ। 10 अध्याय यूहन्ना रचित सुसमाचार 10 अध्याय 10 अध्यायको यहाँनिर 12 पदमा रहेछ है। 12 पदमा त्यहाँनिर ज्यामीको कुरा गरेको छ। ज्यामी चाहिँ जो गोठाला होइन, अनि ती भेडाहरू पनि त्यसका आफ्ना होइनन्। बुवासोलाई आउँदै गरेको देखेर भेडाहरूलाई छोड्छ र भाग्छ, अनि बुवासोले तिनीहरूलाई पक्रन्छ र भेडाहरूलाई तितर बितर पारिदिन्छ। तितर बितर, बगाललाई तितर बितर पार्ने चाहिँ को रहेछ, बुवासो रहेछ। अन्तिम समयमा अब यो कुरो आज भइरहेको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अन्तिम समयमा पावलले भन्छ कि पत्रुसले भन्छ, पावलले भन्छ होला यहाँनिर प्रेरितको काम है, प्रेरितको काम यहाँनिर 20 अध्यायमा, प्रेरितको काम 20 अध्यायको यहाँनिर 21, 20 अध्यायको 29 पदमा रहेछ। च्याप्टर 20 भर्स 29 मा के लेखेको रहेछ, किनभने मलाई यो थाहा छ, म गएपछि तपाईँहरूको बिचमा क्रूर बुवासाहरू भित्र पस्नेछन् र बगाललाई के गर्ने छैनन्, छोड्ने छैनन्। तपाईँहरूकै बिचबाट 30 पदमा चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढा मेढा कुरा गर्ने मानिसहरू के गर्नेछन्, उठ्नेछ। यसमा जागा रहनुहोस् र सम्झना गर्नुहोस्। आज हामी होसियार हुनुपर्छ है। आज के भएको छ, बुवासुहरू आज प्रवेश गरेको छ। अन्तिम समय भएको खण्डमा यस्ता बुवासुहरू आज प्रवेश गरेको छ। यो बुवासुहरू झुटा भविष्यवक्ताहरू है, झुटा शिक्षकहरू उनीहरूलाई बुवासो भनेर आज के गरेछ भनेको छ। उनीहरू झुटा शिक्षाद्वारा आज बगाललाई के गरेछ तित्तर बित्तर पारेको अवस्थामा आज हामी के हुन सक्छ त्यहाँनिर हामी देख्न सक्छौँ। आउनुहोस् इफिसी किताबमा यो कुरा हामी देख्छौँ। आज यस प्रकारको शिक्षा आज ल्याइकन है आज संसारका मान्छेहरूलाई, विश्वासी जनलाई, विशेष गरिकन परमेश्वरको जनलाई आज भ्रम चुनेकाहरू पनि भ्रममा परेका छन् भनिकन आज परमेश्वरको वचनमा यस प्रकारले लेखेको हामी के हुन सक्छौँ देख्नुहोस्। इफिसी किताब 4 अध्याय, इफिसी किताब 4 अध्याय यो झुटा शिक्षाले है आज यस प्रकारले यहाँनिर यस प्रकारको काम गरेको हामी देख्न सक्छौँ। 4 अध्यायको 14 पदमा अब उसो 4:14, अब उसो हामी बालक नरहौँ जो मानिसहरूको चलाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिन्दछ अनि वर र पर हुत्याइन्छन्। तितर बितर यस प्रकारले पारिन्छ, यता र उता पारिन्दछ अर्थात् तितर बितर पारिन्दछ। केले? यहाँनिर भन्छ है शिक्षा मान्छेको चलाकी र छलपूर्ण धूर्तताको शिक्षारूपी बतासद्वारा। यस आज बगालहरू यस प्रकारले आज छरपुष्ट भइरहेको अवस्था आज हामी के हुन सक्छौँ। यो तीनवटा कुराहरू हामी देख्यौँ। हामीले हराएको कुरामा तीनवटा कुराहरू हामीले देख्यौँ। अब यहाँनिर यो स्क्याटर हुने है आज छरपुष्ट हुने तितर बितर हुने कारण पनि हामीले तीनवटा देख्यौँ। एउटा गोठालो नभएको कारणले गर्दाखेरि, अगुवा नभएको कारणले गर्दाखेरि आज त्यहाँ बगाल आज तितर बितर भएको अवस्था। दोस्रो आज है यो बादलको दिन, अन्धकारको दिन भएको खण्डमा, अन्तिम दिन भएको खण्डमा आज यस प्रकारले बगाल के भएको छ आज तितर बितर भएको छ भने है तेस्रो कुरो हामी यहाँनिर पाउँछौँ शिक्षारूपी आज बतासद्वारा अथवा झुटा शिक्षाहरू आज प्रवेश गरेको कारणले, बुवासोहरू आज प्रवेश गरेको खण्डमा आज बगालहरू के भएछन् तितर बितर भएको। प्रभुले यो अवस्था देख्नुभयो। यो दोस्रो अवस्था, पहिलो अवस्था हराएको अवस्था, दोस्रो अवस्था आज तितर बितर पारेको अवस्था, तेस्रो अवस्था प्रभुले बगालको के देख्नुभयो भने उनीहरू आज भोको अवस्थामा रहेको प्रभुले के गर्नुभयो देख्नुभयो है। आज उनीहरू चराइएका छैनन् है, आज उनीहरू भोको अवस्थामा आज बगाल रहेको छ, उनीहरूले पाएका छैनन् खानेकुराहरू है। आज यस प्रकारको अवस्थामा आज किन चाहिँ आज यस प्रकारले बगालहरू आज यस प्रकारले यो भोको अवस्थामा रहेको छ? सबभन्दा पहिलो कुरा हामी देख्छौँ अनिकाल परेका कारणले है, त्यहाँनिर अनिकाल परेको छ अरे है। यहाँनिर हामी इजिकल किताबमा हामी यहाँनिर 34 अध्यायमा आइकन हामीले त्यहाँनिर हेऱ्यौँ भने त्यहाँनिर अनिकाल भएको कारणले गर्दाखेरि है आज के भएको छ अरे है, आज त्यो चरण त्यहाँनिर छैन, आज त्यो चर्ने जग्गा त्यहाँनिर छैन है, जसले गर्दाखेरि आज के भएको छ है यहाँनिर यो भेडा बगाल जो पनि छ आज के भएछ उनीहरू आज यस प्रकारले भोको अवस्थामा रहेको हामी के हुन सक्छौँ देख्न सक्छौँ। उनलाई आज खुवाउने कोही पनि छैन, उनीहरू भोको अवस्थामा त्यहाँनिर रहेको छ। लुका रचित सुसमाचार 14 अध्यायमा त्यो हराएको आज छोराको बारेमा कुरा गर्दाखेरि त्यहाँनिर के गरेको छ त्यहाँनिर यस प्रकारले बताएको छ। लुका रचित सुसमाचार 15 अध्यायको 14 पदमा, अनि त्यसले सबै खर्च गरिसकेपछि त्यस देशभरि ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव पर्न थाल्यो। अघि विलासी जीवन, संसारमा मोज मजाको जीवन आज व्यतीत गरेको व्यक्ति अब भोको अवस्थामा उसले आफूलाई पाइरहेको छ। एउटा रोटी पनि हुन्छ परमेश्वर घरमा पाइने रोटीको टुक्रा धरी आज उसले पाएको छैन। त्यो के गर्दैछ अरे उसले है 16 पदमा, त्यसले सुँगुरहरूले खाएको ती कोसाहरूले आफ्नो पेट भर्ने लालसा गर्थ्यो, तर त्यो पनि उसले के गर्नु थियो पाउँदैन थियो। यस प्रकारले ऊ भोको अवस्थामा रहेको। आज बगाल पनि यस प्रकारले भोको अवस्थामा रहेको कारण चाहिँ अनिकालमा आज परेको कारणले गर्दाखेरि यस प्रकारले के गरेको छ भोको अवस्थामा आज उनीहरू रहेको कुरा हामी के हुन सक्छौँ देख्न सक्छौँ। आमोस किताबमा अन्तिम दिनमा यस्तो हुन्छ अरे है, आज के हुन्छ अरे है वचन सुन्ने अनिकाल त्यहाँनिर हुन्छ भनिकन 8 अध्यायको 11 पदमा आज के गरेछ लेखेको कुरा हामी पाउन सक्छौँ। हेर दिनहरू आउँदैछन्, प्रभु यहोवा भन्नुहुन्छ, जब म देशमा अनिकाल पठाउनेछु, रोटीको अनिकाल होइन, पानीको तिर्खा पनि होइन, तर परमप्रभुको वचन सुन्ने अनिकाल। आज यो अनिकाल, आज यो महामारीले यो प्रकारको अवस्था के गरेछ ल्याएको छ। प्रभुको छोराछोरीहरू, आज हामी पो कति सौभाग्यशाली व्यक्ति, आज यो जुम एप्स हामीले चलाउन जान्दछौँ र हामीले के गर्छ गरिरहेको छौँ। कोही त चलाउन पनि जान्न, हामी पनि पहिला जान्दैन थियौँ, सिक्दा सिक्दा गर्दा गर्दा यहाँनिर बानी भएर यसको लागि बच्चा आज धेरैजना यस प्रकारले वञ्चित भएका छन्। कति जग्गा आज नेटवर्कै छैन है, कति आज उनीहरूलाई आज वचन सुन्न उनीहरूले के गर्दैन पाउँदैनन्, अनिकालमा परिरहेका छन्। बगाल प्रभुको बगाल आज भोको अवस्थामा आज के गरेछ यो अनिकाल परेको कारणले गर्दाखेरि आज उनीहरू रहिरहेको कुरा आज हामी के गर्न सक्छौँ देख्नु। उनीहरू खोज्छन्, यता यता जान्छ उता जान्छ, तर कहाँ कहीँ पनि उनीहरूले के गर्न सक्दैनन् पाउन सक्दैनन्। अनिकालले गर्दाखेरि भोको अवस्थामा रहेको कुरा हामी पाउँछौँ भने दोस्रो कारण त्यहाँनिर छ, आज रोटी खुवाउने व्यक्ति त्यहाँनिर के छैन अरे छैन अरे है। यहाँनिर हामी यो कुरा कहाँ पाउँछौँ भने विलाप गीतमा हामी पाउँछौँ। विलापको किताब यर्मिया र इजिकलको बिचमा एउटा सानो पुस्तक छ है, त्यसलाई विलाप भनेर भन्छ है, ल्यामेन्टेसन अङ्ग्रेजीमा। त्यसको 4 अध्यायको 4 अध्यायको यहाँनिर 4 पदमा लेखेको छ, भोको अवस्थामा रहेको कारण चाहिँ तिनीलाई खुवाउने कोही पनि छैन अरे, रोटी भाँचिदिने कोही पनि छैन अरे। 4 अध्यायको 4 पदमा तिर्खाले गर्दा दुध चुस्ने बालकको जिब्रो त्यसको मुखको तालुमा टाँसिन्छ, बालबच्चाले रोटी माग्छन् तर कसैले तिनीलाई त्यो भाँचेर दिँदैन। आज कसैले पनि आज दिन सकेको छैन, त्यसले गर्दा भोको अवस्था रहेको छ। छ भोजन त, आज रोटी त छ, तर आज दिँदैन, उनीहरू आफै नै खाइरहेका छ अवस्थामा आज छन् भनिकन यहाँनिर इजरायल किताबमा हामी त्यो कुरो पाउँछौँ भने अर्को एउटा जग्गामा पनि यस प्रकारले वचन नपाएको कुरा है आज हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। पहिला शमूएल किताब 3 अध्यायको, पहिला शमूएल किताब 3 अध्यायको 2 पदमा आज त्यो कुरो लेखेको रहेछ, 1 पदमै रहेछ दोस्रो भागमा। अनि ती दिनहरूमा परमप्रभुको वचन कम पाइन्थ्यो। शमूएलको समयमा त्यहाँनिर के थिएन, भविष्यवक्ताहरू थिएन, याजकहरू जसबाट आज रोटी पाए, जसबाट आज वचन पाइन्थ्यो है। मलाकी किताब 2 अध्यायको 8 पदमा होला त्यहाँनिर लेखेको छ। आज याजकहरूबाट के गरिन्थ्यो, रोटी आज उनीहरूले त्यो आज के पाउँथ्यो उनीहरूले, आज त्यो वचन पाउँथ्यो अरे। तर आज यहाँनिर के छ, हामी यहाँनिर यो जो पनि आज यो एली छ, अनि एलीका दुईजना छोराहरू आज उनीहरू यति साह्रो आज पुजारी उनीहरू थिए, तर उनीहरूले आज के दिन सकेको छैन, रोटी दिन सकेको थिएन। आज रोटी दिने आज कोही नभए खण्डमा, आज भविष्यवक्ताहरू कोही नभए खण्डमा, आज पुजारीहरू कोही नभए खण्डमा आज बगाल के भएको छ, भोको अवस्थामा रहेको कुरा हामी देख्छौँ भने अब तेस्रो कुरा हामी यहाँनिर पाउँछौँ इजरायल किताबमै त्यो कुरो के त्यहाँनिर लेखेका हामी पाउँछौँ। इजरायल किताब 34 अध्यायमा, 34 अध्यायको यहाँनिर हामी कहाँ पाउँछौँ भने 8 पदमा त्यो कुरो लेखेको छ है। यहाँनिर के लेखेको छ, मेरा भेडाहरू नचराएका हुनाले है, यहाँनिर चाहिँ उनीहरू है गोठालाहरू चाहिँ आफूले पेट भर्छ अरे, तर आज उनले भेडालाई चाहिँ के गर्दैन, चराउँदैन, वास्ता, त्यसको मतलब वास्ता गर्दैन। आज भेडा बगालको वास्ता भएको छैन। आज सेवारमा उनीहरू जान्छन्, मण्डलीमा जान्छन्, तर आज भेडाहरूलाई के आवश्यकता परेछ, कस्तो खालको भोजन आवश्यकता परेछ, त्यो आज भोजन आज के हुन्छ दिन सही आफूलाई मनपर्ने है। यस कारण यहाँनिर अन्तिम समयमा यो कुरो हुन्छ, मान्छेले के गर्छन् आफ्नो निम्ति आज आफूलाई मनपर्ने अभिलाषा, उनीहरूको अभिलाषालाई पुरा गर्ने आज यस्ता शिक्षकहरू थुपार्छन्, जसले गर्दा वास्तव जो खास आज बगाल छन् त्यो बगालले आज के पाउन सकेको छैन है, त्यो रोटी आज पाउन। यस कारण उनीहरू के छन्, भोको अवस्थामा रहेको कुरा हामी यहाँनिर के दोस्रो तिमोथी किताब है 4 अध्यायमा त्यो कुरा हामी यहाँनिर देख्छौँ। 4 अध्यायको 3 पदमा, किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कान भएका हुनाले आफ्नै अभिलाषा अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन्, अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र दन्त्य कथातिर लगाउनेछन्। यस प्रकार आज प्रभुको बगाल जो पनि छ, आज मण्डली जो पनि छ, यो के भइरहेको छ, आज हामी के देख्छौँ भने आज उनीहरू भोको अवस्थामा रहेको छ। यो तीन प्रकारको अवस्थाहरू यहाँनिर हामी के गर्न सक्छौँ, आज यो बगालको हामी पाउन सक्छौँ। हराएको अवस्था, किन हराएको, कहाँ हराएको, त्यो कुरा हामीले हेऱ्यौँ। आज तितर बितर भएको अवस्था, कसरी तितर बितर उनीहरू भए, किन आज उनीहरू यो प्रकारको अवस्थामा परे, त्यो कुरा हामीले के गर्यौँ, हेऱ्यौँ। अनि तेस्रो भोको अवस्थामा, यो भोको अवस्था अनिकाल भएको कारणले गर्दाखेरि आज रोटी तोड्ने मान्छेहरूको आज नभएको खण्डमा, चराउने मान्छेहरूको आज त्यहाँनिर घटी कमी भएको खण्डमा, गोठालाहरूको कमी आज त्यहाँनिर भएको कारणले गर्दाखेरि आज बगाल चाहिँ आज के छ, भोको अवस्थामा आज रहेको छ, उनीहरू तडपिरहेको छ। प्रभुले यो अवस्थालाई के गर्नुभयो, देख्नुभयो। अनि उहाँले आज आफ्नो बगालको निम्ति उहाँले एउटा प्लान गर्नुभयो, एउटा योजना उहाँले के गर्नुभयो, बनाउनु भयो है। अब त्यो योजनालाई हामी पुरा प्रकारले हेर्ने हाम्रो समय आज हुँदैन रहेछ, यस कारण म त्यो कुरालाई अलिकति मात्र तपाईँलाई बताइदिन्छु। उहाँले के योजना गर्नुभयो, उहाँले यहाँनिर 34 अध्यायको 11-12 पदमा उहाँले के हुन्छ यहाँनिर बताउनुहुन्छ। किनभने प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर म नै मेरा भेडाहरूको सोधखोज गर्नेछु, म तिनीहरूलाई खोजी निकाल्नेछु। अब प्रभुले के प्लान गर्नुभयो, खोजी निकाल्ने प्लान गर्नुभयो है। भेडाहरू कहाँ कहाँ हराएको छ, त्यो हराएको जग्गामा गइकन अब उहाँले के गर्न चाहनुभएको छ है, यो भेडाहरूको खोजी उहाँले गर्न चाहनु। यस कारण उहाँ मानिसको पुत्र बनिकन आउनुभयो अरे है। मानिसको पुत्र हराएकालाई खोज्न र उद्धार गर्न के गर्नुभयो, आउनुभयो। लुका रचित सुसमाचार 19 अध्यायको 10 पदमा उहाँ मानिसको पुत्र भइकन आउनु पर्यो। उहाँले आज यो संसारमा आइकन उहाँले देख्नुभयो मान्छे जाति पापमा के भएछ, हराइरहेको छ। अनि पापमा हराएको कारणले अब के गर्नु पर्यो आज है, त्यो पाप भएको जग्गामा आज के गर्नु पर्यो, आज मानिस परमेश्वरको पुत्र के गर्नु पर्यो, आउनु पर्यो। त उहाँ कसरी आउने? आज परमेश्वरको वचनमा लेखेको छ, आज प्रभु यीशु मसीहमा त उहाँमा के थिएन रे, कुनै पाप थिएन रे, उहाँले कुनै पाप जान्नु भएन रे, उहाँले कुनै पाप गर्नु भएन रे है। अब कसरी अब चाहिँ उहाँ आउने, कसरी उहाँले खोज्ने? त्यो त पापको अन्धकारमा अब मान्छे रहे, अन्धकार छ त्यहाँनिर। यस कारण उहाँ के गर्नुभयो, ज्योति बनिकन आउनुभयो है।
है। उहाँ आज एउटा पवित्र, आज एउटा बलि, परमेश्वरको बलि बनिकन उहाँ के गर्नुभयो, आउनुभयो। मानिस पुत्र बन्नुको अर्थ यानि हामी मत्ती किताब 20 अध्यायको 28 पदमा आज हामी के गर्न सक्छौँ, त्यहाँनिर देख्न सक्छौँ। मान्छे जातिलाई पापदेखि छुटकारा दिनको निम्ति, त्यो अन्धकारदेखि निकाल्ने, पापको अन्धकारदेखि निकाल्ने निम्ति प्रभु यीशु मसीह के गर्नुभयो अरे, मानिसको पुत्र बनिकन आज भेडा बगाललाई उहाँले खोज्दै खोज्दै के गर्नुभयो अरे, आउनुभयो अरे। 20 अध्यायको 28 पदमा यहाँ लेखेको छ, च्याप्टर 20 भर्स 28 म्याथ्यू, त्यसरी नै मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दाम दिन, आफ्नो प्राण दिन, यो प्लान उहाँले गर्नुभयो है। अनि अरू कतिवटा कुरा हामी देख्छौँ, कसरी उहाँ खोज्न निम्ति आउनुभयो है, पापीहरूको साथी उहाँ बन्नुभयो है। एउटा त्यो स्त्री जस्तो जसले आज त्यो सिक्कालाई खोजेको जस्तो कति यत्नको साथमा डिलिजेन्टली भनेर त्यहाँनिर देखेको छ। जबसम्म भेटाइँदैन, नभेटाउन्जेल खोज्ने। आज कसले यसो गर्नु सक्छ? मान्छे जातिले आज यसो गर्न सक्दैन। मान्छे जातिले खोज्दै जान्छ, पाएन भने छोडिदिन्छ है। आज कति दिन खोज्ने? आज मान्छेले खोज्न सक्दैन। अन्धकारमा झन् कसरी खोज्ने? आफै त अन्धकार छ, मान्छे जाति अन्धकार छ अरे है। अन्धकार हामी थियौँ भनिकन भनेको छ है। आज हामी अन्धकारमा, अन्धकार मान्छे, अन्धकार काम गर्ने मान्छे, कहाँबाट हामीले खोज्ने अन्धकारमा गइकन आज यस्ता व्यक्तिहरूलाई है, बहराएको बगाललाई है। यसमा आज प्रभु के गर्नुभयो, आज उहाँ मानिसको पुत्र बनिकन उहाँ आउनुभयो, ज्योति बनिकन उहाँ आउनुभयो। त्यो स्त्री जस्तो आज नभेटाउन्जेल उहाँले खोजिरहनु भयो, खोजिरहनु भयो, अनि उहाँले के गर्नुभयो, भेटाउनु भयो है। उहाँले के गर्नुभयो, यस प्रकारले यो खोज्ने काम उहाँले गर्ने निम्ति उहाँ के गर्नुभयो, एउटा योजना उहाँले भन्नुभयो, अब म मानिसको पुत्र भएर जान्छु, यो प्लान उहाँले गर्नुभयो। अनि मानिसको पुत्र बनिकन उहाँ पृथ्वीतलमा के गर्नुभयो, आउनुभयो। दोस्रो काम उहाँले के गर्नुभयो, तित्तर बित्तर भएकालाई अब भेला पार्ने है, भेला गराउने उहाँले के गर्नुभयो, योजना उहाँले बनाउनु। अब म यिनीहरूलाई भेला गराउँछु। अब कहाँ भेला गराउनु पर्ने? यो भेला गराउने कुराहरू कतिवटा हामी परमेश्वरको वचनमा पाउँछौँ। पहिला शमूएल किताब 5 अध्यायको 7 पदमा है, 7 अध्यायको 5 पदमा त्यहाँ लेखेको छ, मिस्पामा भेला गराऊ भनेर भनेको छ। किन मिस्पामा भेला गराउनु? मिस्पामा चाहिँ आज मान्छे जातिलाई आफूलाई के हुन सक्छ अरे, जाँच्न सक्छ अरे, आफूलाई हेर्न सक्छ अरे, अनि पश्चातापी बनिकन प्रभु छ। यसमा प्रभुले के गर्छ, पश्चाताप गर्ने निम्ति भेला गराउन उहाँले के गर्नुहुन्छ चाहनु। बगालहरू अब के गर्नुपर्छ है, पश्चाताप गर्नु, पापमा हराएको छ भने त अब पश्चाताप गर्नु पऱ्यो नि त पापदेखि। योएलको किताबमा यो कुरा हामी के गर्न सक्छौँ, अब हाम्रोमा समय छैन है। योएलको किताबमा 2 अध्यायमा त्यहाँ हामी यो कुरालाई के गर्न सक्छौँ, देख्न सक्छौँ। 2 अध्यायको 16 पदतिर त्यहाँ हुनसक्छ, पश्चाताप गर्ने निम्ति उहाँले भेला गराउन चाहनुभयो। दोस्रो कुरो आज है भेला गराउने उहाँको चाहना जो पनि छ, एउटा बाचा बाँध्नको निम्ति है। यो चाहिँ हामी भजन सङ्ग्रह किताब 50 अध्यायको 5 पदमा हामी पाउँछौँ है, भेला गराइकन बाचा बाँध्नको निम्ति। अब परमेश्वरको साथमा सम्बन्ध अब के गर्नुपर्छ, जोड्नुपर्छ। यर्मिया किताब 50 अध्यायको 5 पदमा पनि यही कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ है। आज बाचा बाँध्ने निम्ति भेला उहाँले गराउनु, यो प्लान उहाँले गर्नुभयो। अब म यिनीहरूलाई भेला गराउँछु, यिनीहरूले के गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। एउटा पापीले पश्चाताप गर्दाखेरि स्वर्गमा आज आनन्द हुन्छ। त्यो हराएको कुराहरूमा हामी त्यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। यस प्रकारले पश्चाताप गर्ने निम्ति प्रभुले भेला गराउनु भयो, एउटा बाचा बाँध्नको निम्ति, अब मान्छेको साथमा सम्बन्ध जोड्नु निम्ति, अनि मान्छेले पनि परमेश्वरको साथमा सम्बन्ध जोड्नु निम्ति त्यो बाचा अब बाँध्ने कुरा, त्यसको निम्ति भेला हुनुपर्ने कुरा भजन सङ्ग्रह किताब 50 अध्यायको 5 पद र यर्मिया किताब 50 अध्यायको 5 पदमा यो कुरा हामी के गर्छौँ, देख्न सक्छौँ भने आज भेला भइकन अब हामीले के गर्छौँ, एकाअर्कालाई अब उत्साह दिने, प्रेरणा दिने आज हामी के गर्नुपर्छ, बन्नुपर्छ। यस कारण हिब्रू किताब 10 अध्यायको 25 पदमा अब भेला हुन नछोड भनिकन आज परमेश्वरको वचन यस बेला हामीलाई आह्वान गरेछ। प्रभुले आज यो प्लान गरिकन आउनुभयो, अब मान्छे जातिलाई भेला गर्छु ताकि भेला गरिकन यिनीहरू पश्चातापी बन्नु। म जब यिनीहरूलाई भेला गर्छु, यिनीहरूले मेरो साथमा आज सम्बन्ध जोड्नु, यिनीहरूले बाचा बाँधुन्। जब यिनीहरू भेला हुन्छन्, भेला भएपछि यिनीहरूले एकअर्कालाई पनि उत्साह दिँदै, प्रेरणा दिँदै यिनीहरू आज यस प्रकारले मेरो आगमती यिनीहरू तयार भइकन रहन सकुन्। यो योजना प्रभुले के गर्नुभयो, बनाउनु भयो। अनि तेस्रो कुरो उहाँले जो पनि आज गर्न चाहनुभयो, अब उहाँले उनीहरूलाई चराउन उहाँले चाहनु। अब भेडाहरू भोको अवस्थामा परेको छ, आज हराएको अवस्थामा खोज्न उहाँ आउनुभयो है। तितर बितर भएको अवस्थामा भएका बगाललाई उहाँले भेला गराउनु उहाँले के गर्नुभयो, यो योजना बनाउनु भयो। अनि आज भोको अवस्थामा रहेको खाने धेरै अब उहाँले खुवाउने प्रबन्ध उहाँले के गर्नुभयो, गर्नुभयो। यस कारण उहाँले के गर्नुभयो, यो चरणको प्रबन्ध उहाँले गर्नुभयो अरे है। यस कारण यहाँनिर हामी इजिकल किताबमा यो कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अनि त्यो चरण चाहिँ कुन जग्गामा छ, त्यो जग्गा चाहिँ प्रभुले के गर्नुभयो, सबभन्दा पहिला तयार उहाँले पार्नुभयो है। यहाँनिर हामी त्यो जग्गाको बारेमा अलिकति हामी हेरिकन अब यो वचनलाई हामी शेष गर्न हामी चाहन्छौँ है। प्लेस प्रोभाइडेड, तेस्रो पोइन्ट हाम्रो हुन्छ है, प्लेस प्रोभाइडेड बाई है the shepherd. आज फ्लकको निम्ति, बगालको निम्ति एउटा जग्गा उहाँले के गर्नुहुन्छ, तयार गर्नु। त्यो जग्गा चाहिँ कहाँनिर रहेछ, यहाँनिर इजिकल किताबमा हामी देख्छौँ। यसको निम्ति अलिकति समय हामी लिन्छौँ, त्यसको बादमा हामी वचनलाई ठिक समयमा नै हामी सक्ने कोसिस हामी गर्छौँ। इजिकल किताब 34 अध्यायमा यहाँनिर 12 पदमा प्रभुले आफ्नो योजना उहाँले बताइरहनु भएको छ।
जसरी गोठालाले आफ्ना तितर बितर भएका भेडाहरूको बिचमा भएको दिनमा आफ्ना भेडाहरू खोजी निकाल्छ, त्यसरी नै म मेरो भेडाहरूलाई खोजी निकाल्नेछु र तिनीहरूलाई ती सबै ठाउँहरूबाट छुटाउनेछु। अनि जहाँ तिनीहरू बादल लागेको र अँध्यारो भएको दिनमा तितर बितर भएका थिए, 13 पदमा, अनि अब म तिनीहरूलाई ती जातिहरू निकालेर ल्याउनेछु, ती देशहरूबाट भेला पार्नेछु अनि तिनीहरूलाई तिनीहरूको देशमा ल्याउनेछु र त्यस देशको सबै बसोबासो गरिएको ठाउँहरूमा तिनीहरूलाई चराउनेछु। है, कस्तो जग्गामा अरे? इजरायलका पहाडहरू हुँदो खोला नालाहरूको छेउमा। त्यो जग्गा प्रभुले तयार पार्नुभएको जग्गा चाहिँ है, अङ्ग्रेजीमा चाहिँ छ माउन्टेन बाई the reverse भनेर त्यहाँनिर लेखेको छ। कति मलाई त्यो बाई the reverse भन्ने जो पनि छ है, नदीको किनारमा, नदीको छेउमा भन्ने जुन पनि शब्द त्यहाँ लेखेको छ, यो कुरो चाहिँ मलाई साह्रो मनपर्छ, साह्रो मिठो लाग्छ है। नदीको किनारमा आज प्रभुले एउटा जग्गा के गर्नुभयो, आफ्नो लोकको निम्ति उहाँले के गर्नुभयो, तयार त्यहाँनिर उहाँले पार्नुभयो। अब त्यो जग्गामा रहने लोकहरू चाहिँ अब कुन प्रकारले आज रहनुपर्छ, त्यो विषयमा तीनवटा विचार म तपाईँको समक्ष के गर्न चाहन्छु, राख्न चाहन्छु है। यो नदीको किनारमा बस्ने मान्छे चाहिँ कस्तो आज उनीहरू हुन्छन्, अनि आज प्रभुले त्यो जग्गा चाहिँ आज कसको निम्ति तयार पार्नुभएको? बगालको निम्ति त उहाँले तयार पार्नुभएको, मण्डलीको निम्ति उहाँले तयार पार्नु, आफ्नो प्रजाको निम्ति उहाँले तयार पार्नुभएको कुरा त्यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। बाई the reverse है, नदीको किनारमा। अर्को कुरा, अर्को पर्वतको कुरा भन्छ, त्यो भिन्दै त्यो वचन अर्कोपट्टि जान्छ है। अब बाई the रिभर्सको जो भन्छ, नदीको किनारमा रहने लोकहरू आज उनीहरू कस्तो हुन्छन्? नदीको किनारमा बस्ने आज बगाल आज कसरी उनीहरू आज नदीको किनारमा आज उनीहरू बस्न सक्छन्? यो कुरा आज हामी तीनवटा पोइन्टहरू हामी देख्छौँ। सबभन्दा पहिला स्क्रिप्चर अफ गड, परमेश्वरको वचनमा मनन गर्ने, those who meditate on the scripture of God, परमेश्वरको वचनमा मनन गर्ने लोकहरू चाहिँ नदीको किनारमा आज रहने जस्तो आज उनीहरू के गर्छन् अरे। र यो कुरो चाहिँ सबभन्दा पहिलो पोइन्ट हामी देख्छौँ। यसलाई हामी भजन सङ्ग्रह किताब 1 अध्यायमा, भजन सङ्ग्रह किताब 1 अध्यायको है 2 पदमा अनि 3 पदमा हामी त्यहाँनिर पाउन सक्छौँ। By the rivers of water है, नदीको है, पानीको नदीको किनारमा भनेर यहाँनिर लेखेको हामी पाउन सक्छौँ 2 पदमा। तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ। तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछन्। पानीको नदीको किनारमा रोपिएको रुख झैँ। आज यो प्रकारको अवस्थामा प्रभुले हामीलाई राख्न चाहनुभएको छ। यो जग्गा प्रभुले आज बगालको निम्ति तयार गर्नुभएको जग्गा कहाँनिर? बाई the reverse, पानीको नदीको किनारमा आज प्रभुले त्यो जग्गा आज बगालको निम्ति त्यहाँनिर उहाँले के गर्नुहुन्छ है, यस्तो चरण उहाँले राख्नु, खर्क उहाँले बनाइदिनुहुन्छ है, पास्चर्स भन्छ नि अङ्ग्रेजीमा है, एउटा त्यो खर्क उहाँले के गर्नुहुन्छ भनेर त्यो खर्कको बारेमा यहाँनिर लेखेको हामी पाउँछ इजिकल किताबमा है। त्यो नदीको किनारमा यो खड्का आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ, जो कस्तो खालके छ। यहाँनिर 14 पदमा म तिनीहरूलाई, 34 अध्यायको 14 पदमा म तिनीहरूलाई असल खड्कामा चराउनेछु, असल खड्का रे। त्यसको बादमा है 14 पदको अन्तिम भागमा इजरायलको पहाडहरू हुँदो उत्तम खड्कामा, फ्याट पास्चर भनेर अङ्ग्रेजीमा के रहेछ लेखेको छ। आज असल खड्का, उत्तम खड्का। अनि भजन सङ्ग्रह 23 अध्यायको 2 पदमा ग्रिन पास्चर है, कस्तो पास्चर रे? गुड पास्चर है। त्यसको बादमा फ्याट पास्चर, त्यसको बादमा ग्रिन पास्चर। आज कहाँनिर प्रभुले यो बनाउनु भएको छ? त्यो नदीको किनारमा। अनि त्यहाँनिर अब भेडाहरू के गर्छन्? चर्नुपर्छ, त्यो घाँस खानुपर्छ क्या, मजाले त्यो घाँस खाँदै। आज है एउटा शब्द त्यहाँनिर प्रयोग गरेको छ, आज त्यो शुद्ध पशुहरूको विषयमा लेखेको छ, च्युइङ the curd भन्छ नि है, च्युइङ the curd. आज जुन पनि उनीहरूले त्यो घाँस खान्छ अरे, पहिला मजाले खान्छ, जति उनीहरूले दिएको छ सबै उनीहरूले के गर्छ अरे, खान्छ अरे। त्यसको बादमा है आराम गर्ने समयमा उनीहरूले के गर्छ अरे, भित्रबाट फेरि त्यो पेटबाट फेरि त्यो अघि चाहिँ नपचाइकन खाएको रहेछ है, नपचाइकन खाएको, अब के गर्छन् है, अब मजाले उनीहरू निकाल्दै चबाइरहेको हुन्छ क्या। गाईलाई हामी देख्छौँ नि, कोही घाँस खान्छ, परालहरू खान्छ, खाइसकेपछि भरे है धेरै समयको बादमा उनीहरूले के गर्छ, मुख उनीहरू त चबाइरहेको हुन्छ, खाएको त छैन है, कहाँबाट आउँदैछ त्यो भित्र उनीहरूले थुपारेर राखेको जो पनि छ। यसलाई चाहिँ मेडिटेसन भनेको चाहिँ यो है, मनन गर्नुपर्ने कुरा चाहिँ आज यो छ है। जति हामी आज परमेश्वरको वचनलाई हामी मनन गर्दै जान्छौँ है, जो त्यो गाई बस्तुले आज यस प्रकारले त्यो आज चारो खाएको जस्तो, आज त्यो घाँस पराल आज खाएको जस्तो है, घरिघरि आज निकाल्दै खाँदै चबाउँदै अब स्वाद लिन्छ, अब त्यो पच्दै जान्छ, कति मिठो हुन्छ नि। हाम्रो मनन जो पनि छ, जो परमेश्वरको वचनमा आज हामी गर्छौँ, यसले हामीलाई के हुन्छ, मिठास दिन्छ, यसले हामीलाई सन्तुष्टता के गर्छ अरे, दिन्छ अरे। भजन सङ्ग्रह किताब 104 अध्यायमा यो कुरो लेखेको हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। भजन सङ्ग्रह 104 अध्यायमा आज यस प्रकारले हामी रहने लोकहरू चाहिँ कहाँनिर बसेको हुन्छ अरे, नदीको किनारमा, त्यो पास्चरमा, त्यो ग्रिन पास्चरमा, त्यो हरियो पास्चरमा ढुक्कैसँग पुरा आनन्द लिँदै आज के हुन्छ उनीहरू बसिरहेको छ। 104 अध्यायको यहाँनिर कहाँनिर छन् भने है, यहाँनिर 33 पदमा रहेछ, मेरो जीवनभरि म परमप्रभुको निम्ति गाउनेछु, बाँचुन्जेल मेरो परमेश्वरको स्तुति गाउनेछु। 34 पदमा रहेछ, उहाँमाथिको मेरो ध्यान, मेडिटेसन अफ my heart भनेर अङ्ग्रेजीमा लेखेको हामी पाउन सक्छौँ। मिठो हुनेछ परमप्रभु, म आनन्दित हुनेछु। आज त्यो नदीको किनारमा बस्ने जो पनि बगाल छ, यो बगालले त्यो पास्चरबाट, त्यो ग्रिन पास्चरबाट, त्यो आज गुड पास्चरबाट, आज त्यो आज फ्याट पास्चरबाट आज उनले के गर्छन् अरे, त्यो मिठास आज उनले लिन्छन्। उनले के गर्छन् अरे है, सबभन्दा पहिला आनन्द लिन्छन् अरे। प्रभुको वचन जो पनि छ, स्क्रिप्चर जो पनि छ, यसमा उनीहरूले आनन्द लिइरहेको हुन्छ, मजा लाग्छ, खुसी हुन्छ। हामीले परमेश्वरको वचन पढ्नु कम्ती आनन्द। कतिजना त करले हामी पढिरहेको हुन्छ, कतिजना नियम पुरा गर्ने निम्ति हामी पढेको छ। तर आज हामीले त्यो वचनमा आनन्द हामीले लिनुपर्छ र मात्र आज हामी त्यो नदी किनारमा बसेको है रुख जस्तो आज हामी के भन्छौँ, बन्न सक्नेवाला छौँ। त्यसको बादमा उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ है, मेडिटेसन। त्यसको बाद पहिला आनन्द लिनुपर्छ, खुसी हामीलाई लाग्नुपर्छ परमेश्वरको वचनलाई हामीले पढ्दाखेरि। त्यसको बादमा है हामीले यसमा मनन गर्नुपर्छ। मनन गर्नु भनेको परमेश्वरको वचनलाई लेखन घरिघरि त्यसलाई निकाल्दै, सोच्दै, विचार गर्दै, मनमा त्यसलाई गुन्दै, आज परमेश्वरको वचनलाई सधैँ नै हामीले मनमा गुनेरै गर्नुपर्छ है। यसो हो, यस्तो यस्तो, यी सबै कुराहरू यस प्रकार हामीले परमेश्वरको वचनलाई के गर्नुपर्छ, लिनुपर्छ। अनि त्यसको बादमा त्यो वचनअनुसार चल्ने पनि आज के गर्नुपर्छ, हुनुपर्छ। यो तिनवटा कुरा गर्ने व्यक्तिले मात्र आज उनीहरू त्यो नदीको किनारमा बसेर त्यो पास्चर्समा, त्यो खर्कमा आज उनीहरूले आनन्द के गर्न सक्छन्, लिन सक्छन्, जो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन उनीहरूले आफ्नो जीवनलाई के गर्न सक्छन्, व्यतीत गर्न सक्छन्। एक पदमा, एक अध्यायको एक पदमा भजन सङ्ग्रह, धन्य हो त्यो मान्छे जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिन्छ, न त गिल्ला गर्नेको आसनमा। यो चाहिँ प्र्याक्टिकल लाइफ, उनीहरूको जीवन पनि आज व्यवहारिक जीवनलाई चाहिँ त्यहाँनिर आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। त्यसको बाद 3 पदमा छ, तब ऊ पानीको नदीको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ, उसको पात कहिले ओर्लिने छैन, उसले जे गर्छ त्यो सफल हुनेछ, सफलता उसले पाउँछ। यहोशू 1 अध्यायको 8 पदमा गइकन हामीले हेऱ्यौँ भने त्यहाँनिर उसले उन्नति गर्छ अरे, प्रोस्परस हुन्छ है। सक्सेसफुल हामी हुनु भने, प्रोस्परस आज हामी हुनु भने आज परमेश्वरको वचनमा ध्यान दिने, परमेश्वरको वचनमा आनन्द लिने, परमेश्वरको वचनअनुसार चल्ने आज जीवन हाम्रो के हुनुपर्छ, हुनुपर्छ। परमेश्वरले यो जग्गा तयार गर्नुभएको छ बगालको निम्ति। हामी पनि बगाल हौँ। हामीले पनि आज परमेश्वरलाई तयार गर्नुभएको जग्गामा आज हामी सधैँ नै के हुनुपर्छ, रहिरहनुपर्छ। अनि परमेश्वरको वचनमा आज हामीले आनन्द लिनुपर्छ। परमेश्वरको वचनलाई आज मनन गर्ने आज हामी हुनुपर्छ। परमेश्वरको वचनअनुसार चल्ने जीवन आज एउटा अलग्गैको जीवन आज हाम्रो के गर्नुपर्छ, हुनुपर्छ। यो पहिलो कुरा भयो है। त्यो जग्गा जो पनि परमेश्वरले बगाल निम्ति तयार पार्नुभएछ, त्यो जग्गामा रहेर चाहिँ आज परमेश्वरको वचनमा हामीले के गर्नुपर्छ, हामीले मनन गर्छ, meditate on the scripture of God. दोस्रो कुरा हामी पाउँछौँ है, यहाँनिर यर्मिया किताब 17 अध्यायमा यो विचार हामी पाउँछौँ है, they accept the sovereignty of God. त्यो व्यक्तिहरू जसले चाहिँ आज त्यो बगाल जो पनि छ, जो बगाल चाहिँ आज यसरी आज त्यो नदीको किनारमा आज रहेको हुन्छ, त्यहाँनिर चरिरहेको हुन्छ, आज उनीहरूले के गर्छ, परमेश्वरको सार्वभौमिकतालाई आज स्वीकार। हाम्रो परमेश्वर नै आज महान हुन्छ, उहाँमाथि आज हाम्रो सम्पूर्ण भरोसा। अहिलेको यो समयमा कति हामीलाई साह्रो पर्छ जिउनको निम्ति, कति कठिनाइ छ। यो आज एकदमै सुकेको अवस्था, आज एकदमै मृत्युको अवस्था, अन्धकारको अवस्था, यो प्रकारको अवस्थामा आज हामीले जिउनुपर्छ। कसरी हामी जिउँछौँ? परमेश्वरमाथि भर, परमेश्वरको सार्वभौमिकतालाई आज हामीले स्वीकार गरिरहेको हुनुपर्छ। परमेश्वरले यो जग्गा हामी तयार गर्नुभएछ, जहाँनिर परमेश्वर आफ्नो सार्वभौमिकता, म नै हुँ तिमीलाई बचाउने, म नै हुँ आज तिमीलाई शान्ति दिने, म नै हुँ तिमीलाई आनन्द दिने, म नै हुँ तिमीलाई खुसी दिने, म नै हुँ तिमीहरूको समस्यालाई हल गरिदिने, म नै हुँ तिमीलाई निको पार्ने। यो परमेश्वरको सार्वभौमिकता। यहाँ हामी यर्मिया किताब 17 अध्यायमा आज हामी यहाँनिर यो कुरालाई के गर्न सक्छौँ, देख्न सक्छौँ। यर्मिया किताब 17 अध्यायको 7-8 पदमा यो कुरो के छ यहाँनिर लेखेको छ। 17 अध्यायको यहाँनिर 7 पदमा रहेछ, धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ, जसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ। हाम्रो आड भरोसा, हाम्रो अडिने जग्गा, अडिस लाग्ने जग्गा है, हाम्रो भरोसा गर्ने जग्गा उहाँ नै हुनुहुन्छ। उहाँले मात्र सबै कुरा हामी गरिदिन सक्नुहुन्छ। अनि के भन्छ यहाँनिर 8 पदमा, किनकि त्यो पानीको किनारमा रोपेको रुख जस्तै के गर्नेछ, हुनेछ। अनि त्यो व्यक्ति कस्तो हुन्छ? अब हाम्रोमा समय नभइकनमा हामी त्यहाँ त्यो व्यक्तिको विषय लेखेको छ, जसले आफ्नो जराहरू नदीको किनारमा फैलाउँछ र गर्मी आएको त्यसले देख्ने छैन। जस्तै प्रकारको गर्मी आयो भने त्यसमा गरम आज हिट जो पनि आउँछ, प्रेसर जो पनि आउँछ, यस्ता सबै कुराले सामना गर्न सक्छ। उसलाई थाहा पनि हुँदैन। किन? उसले आफ्नो जरा चाहिँ के गरेको छ अरे, भित्रभित्र आज उसले त्यो नदीको किनारमा भइकन त्यो पानीमा आज उसले आफ्नो जराहरू के भन्छ फैलाएर आज बसेको हुन्छ। त्यसले गर्दा जहिले पनि शीतल अनुभव उसलाई आज भइरहेको छ। सबै प्रकारको दुःखमा कष्टमा पनि है आनन्दित रहेको अवस्थामा नडराइकन ढुक्कको साथमा रहेको जीवन आज हुन्छ। उसको पात जहिले पनि हरियो रहन्छ अरे।
अनि खडेरी परेको वर्षमा पनि यो चिन्तित हुने छैन। कस्तो राम्रो कुरा छ। जस्तै प्रकारको अवस्थामा भयो, अहिलेको महामारीको अवस्था यही हो, खडेरी परेको अवस्था छ। हामीले आफूले भनेको सोचेको पटक्कै त गर्न पाउँदैन, पटक्कै सोच्न पाउँदैन, पटक्कै हामी लिन पाउँदैन। यस्तो प्रकारको अवस्थामा हामी छौँ है। तर आज यहाँनिर के छ अरे, ऊ चिन्तित हुने छैन, न त त्यसले फल फलाउन नै छोड्नेछ, सधैँ नै फल फलाइरहेको अवस्थामा है। भजनसङ्ग्रह 91 अध्यायमा लेखेको छ, अझ परमप्रभुमाथि भरोसा गर्ने लोकहरू उनीहरू कुन प्रकारको अवस्था, त्यहाँनिर 91 अध्यायलाई डल्लै हामीले पढ्नु, महामारीको समयमा आज पढ्ने अध्याय नै त्यही हो है। भजनसङ्ग्रह किताब 91 अध्यायमा त्यहाँनिर परमप्रभुमा भरोसा, परमप्रभुको आज गुप्त स्थानमा रहने 91 अध्यायको 1 पदमा लेख्छ, जो परमप्रभुको गुप्त स्थान, यसमा हामी परमेश्वरको सार्वभौमिकतालाई आज हामीले स्वीकार गर्छौँ। We have to accept the sovereignty of God है। परमेश्वरको सोभरेन्टीलाई आज हामीले एक्सेप्ट गऱ्यौँ भने आज हामी के देख्छौँ, ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। त्यसो भए विनाशकारी महामारी आए तापनि, अरू के के रातको आतङ्कदेखि अन्धकारमा हिँड्ने महामारी के के भन्दैछ यहाँनिर, सबै कुरोमा हामी सुरक्षित हामी के गर्न सक्छौँ, रहन सक्छौँ है। हामीलाई कुनै प्रकारले यसले हानि के गर्दैन अरे, पुर्याउँ कुनै प्रकारको खराबी। 10 पदमा, यसकारण तिमीमाथि कुनै खराबी आइपर्नेछ, न त कुनै महामारी तिम्रो वासस्थानको नजिकमा आउँछ। तर सधैँ नै के छ, खुसी फलफलाइरहेको है। बुढेसकाल अवस्थामा पुगे तापनि आज फल त्यो स्वाद, आज उसमा त्यो रसले भरिएको जीवन आज जहिले पनि आज के हुन्छ, कहिले पनि ऊ सुक्खा हुँदैन है। 92 अध्यायको यहाँनिर है 13 पदमा 12 पदमा धर्मीजन जसले परमेश्वरमाथि भरोसा राख्छ खजुरको रुख झैँ मौलाउँछ। 13 पदमा परमप्रभुको भवनमा रोपिएकाहरू हाम्रो परमेश्वरको चोकहरूमा मौलाउनेछ। 14 पदमा बुढा हुँदा पनि उनीहरूले फल फलाउनेछ, रसले भरिएको लहलहलाउँदो हुनेछ। 15 पदमा अब यहाँनिर सार्वभौमिकतालाई स्वीकार गरेको कुरा हामी यहाँ देख्छौँ। परमप्रभु सच्चा हुनुहुन्छ भन्ने कुरा प्रकट गर्नका निम्ति उहाँ मेरो चट्टान हुनुहुन्छ, उहाँमा कुनै अधर्म छैन। यस प्रकारले आज है त्यो नदीको किनारमा बस्ने व्यक्ति को हो? त्यो हो जसले आज परमेश्वरको सार्वभौमिकतालाई स्वीकार गर्छ। Those who accept the sovereignty of God, अनि आफ्नो जीवनद्वारा त्यो प्रमाणित गर्छ। जहिले पनि आज खुसी, आनन्दित, सबै प्रकारको परिस्थितिमा आज एकदमै विजयी जीवनयापन गरिरहेको है, आज आनन्दित जीवन व्यतीत गरेको, शान्तिमय जीवन व्यतीत गरेको आज यस प्रकार त्यो व्यक्तिलाई आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ भने तेस्रो आज नदीको किनारमा बस्ने जो पनि छ है, ऊ चाहिँ आज के गर्छ अरे, त्यो live on the sanctification of God. परमेश्वरको जो पनि पवित्रता छ, त्यो पवित्रतामा जिउने लोकहरू, उनीहरूको जीवनदेखि सधैँ नै त्यो पवित्रता आज के हुन्छ, आज जाहेर भइरहेको आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यहाँनिर श्रेष्ठ गीतमा यो कुरा हामी पाउँछ। श्रेष्ठ गीत सङ अफ सोलोमन, सङ अफ सोलोमनमा अब हामी यो कुरो गरिकन हामी सक्छौँ। सङ अफ सोलोमन श्रेष्ठ गीतमा यहाँनिर यस प्रकारले लेखेको छ, 5 अध्यायको यहाँनिर 5 अध्यायको यहाँनिर 12 पदमा रहेछ। 5 अध्यायको 12 पदमा उहाँको आँखाहरू पानीका नदीको किनारमा बसेको ढुकुरको आँखाहरू जस्ता है, पानीको नदीको किनारमा बसेको ढुकुर जस्तो। अझ यहाँनिर कसको विषयमा यो बताएको छ? मेरो प्रिय गोरा र राता पिरा हुन्छ, 10,000मा उत्तम। त्यसमा प्रभु येशू मसीहको बारेमा यो कुरो के गरेको छ, बताएको छ। उहाँ आज त्यो पानीको किनारमा बसेर उहाँको नेत्रद्वारा उहाँले जहिले पनि आज है ढुकुरको आँखा उहाँले के हुन्छ, प्रकट गरिरहेको छ। यो ढुकुरको आँखाले चाहिँ त्यो पवित्रतालाई देखाउँछ, सिङ्गलनेस अफ सिङ्गुलर फोकस भनेर भन्छ है। एउटै कुरोमा मात्र उसको ध्यान हुन्छ, एउटै व्यक्ति मात्र, त्यो चाहिँ उसको दुलहनमा मात्र उसको नेत्र त्यहाँनिर सधैँ नै रहिरहेको हुन्छ, अरू कसैमाथि उसको ध्यान छैन है। अनि आज उसले आफ्नो दुलहनलाई पनि यही प्रकारको अवस्थामा ढुकुरको आँखा जस्तो भएको उहाँले चाहना गर्नुहुन्छ। श्रेष्ठ गीत 1 अध्यायको 15 पदमा, हे मेरी प्रिय, हेर तिमी सुन्दरी छौ, हेर तिमी सुन्दरी छौ, तिम्रो आँखाहरू ढुकुरहरूका जस्ता हुन्। आज परमेश्वरले यो कुरा हाम्रो जीवनदेखि चाहना, सिङ्गुलर फोकस भन्छ है, एउटै व्यक्ति मात्र दुलहाको दुलहनप्रति, दुलहनको दुलहाप्रति आज एउटा पवित्रताको जीवन, आज यो परमेश्वरको पवित्रता हो। यसलाई हामी यहाँनिर हाम्रो आँखा आज यस प्रकारले सिङ्गुलर हुनुपर्छ भनिकन लुका रचित सुसमाचार 11 अध्यायमा आज हामी यो कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। लुका रचित सुसमाचार 11 अध्यायको यहाँनिर 34 पदमा रहेछ, शरीरको बत्ती आँखा हो, यसकारण जब तिम्रो आँखा चोखो हुन्छ है, अङ्ग्रेजीमा लेखेको छ when the eye is single है, एउटै मात्र चोखो हुन्छ यहाँ पवित्र। त्यसो हुँदा यो सिङ्गुलर फोकसले चाहिँ आज पवित्रतालाई, स्याङ्टिफिकेसनलाई के गर्छ, हाम्रो जीवन चाहिँ आज यस प्रकारले पवित्रतामा जिउने जीवन के गर्नुपर्छ, हुनुपर्छ। तब तिम्रो सम्पूर्ण शरीर पनि उज्यालो हुन्छ, तब तिम्रो आँखा खराब हुन्छ, तब तिम्रो शरीर पनि अँध्यारो हुन्छ। आज पवित्रतामा जीवन जिउने है। दोस्रो पत्रुस 2 अध्यायको 14 पदमा लेखेको छ, हाम्रो आँखा व्यभिचारले अभिलाषाले भरिएको, त्यस्तो हुनु हुँदैन है, तर आज पवित्रताले भरिएको र पवित्रताले भरिएको जीवन। आज यो पवित्रता कहाँ देखा पर्नुपर्छ? हाम्रो शरीरमा पनि, हाम्रो प्राणमा पनि, अनि आत्मामा पनि। अरे यो प्रकारको स्याङ्टिफिकेसन आज परमेश्वरले आज हामीलाई दिन चाहनुभएको छ। पहिलो थेसलोनिकी किताब 5 अध्यायको, पहिला थेसलोनिकी किताब 5 अध्यायको 23 पदमा होला, पहिलो थेसलोनिकी किताब 5 अध्यायको 23 पदमा, 5:23, यहाँ के लेखेको छ? तब शान्तिका परमेश्वर आफैले तिमीलाई पुरा रीतिले पवित्र पारेका हुन् अनि तिमीहरूको सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखेका हुन्। दोषरहित अवस्थामा, स्याङ्टिफाई भनेर अङ्ग्रेजीमा लेखेको कुरा हामी के गर्न सक्छौँ, त्यहाँनिर पाउन सक्छौँ। Sanctify your body, soul and spirit. आज यस कारण यो पवित्रतामा आज जिउने लोकहरू आज के गर्नुपर्छ, बन्नुपर्छ। आज प्रभुले यो जग्गा हामी तयार गर्नुहुन्छ, जुन जग्गामा हामी त्यो स्क्रिप्चरमा मेडिटेट गरिरहेको है, आज जुन जग्गामा आज हामी परमेश्वरको सोभरेन्टीलाई एक्सेप्ट गरिरहेको, जुन जग्गामा आज परमेश्वरको आज स्याङ्टिफिकेसनमा जिरहेको है, आज परमेश्वरको पवित्र शास्त्रलाई मनन गरिरहने जीवन, आनन्द लिने जीवन, आज त्यो जग्गामा रहिकन परमेश्वरको सार्वभौमिकतालाई स्वीकार गर्ने जीवन, त्यो जग्गामा रहिकन आज परमेश्वरको पवित्रतामा जिउने जीवन, यस प्रकार हामीले यो जीवन जिउनुपर्छ। यो चाहना प्रभुले आफ्नो बगालको निम्ति उहाँले राख्नुभएको छ। त्यो जग्गा उहाँले तयार गर्नुभएको छ। अब त्यो जग्गामा रहिकन हाम्रो जीवनलाई यस प्रकार हामी के गर्न सकौँ, व्यतीत गर्न सकौँ। परमेश्वरको वचनमा हामी लागिनौँ, परमेश्वरको सार्वभौमिकतालाई हामी स्वीकार, उहाँको अधीनतामा हाम्रो जीवनलाई आज हामी के गरौँ, यापन गरौँ। अनि उहाँको पवित्रता लिएर हाम्रो यो जीवनलाई यापन गरेकोद्वारा आज प्रभुले बगालको अवस्था जुन प्रकारको उहाँले देख्नुभएको थियो, आज प्रभुले हाम्रो जीवनमा यो प्रकारको जीवन हामीले उहाँको जस्तो स्वभाव छ त्यो स्वभावलाई हामीले लिकन हाम्रो जीवनलाई यापन गरेकोद्वारा परमेश्वर अति नै खुसी बन्नुहुन्छ। अनि यस्तो बगालको चाहना उहाँले गर्ने, यस्तो बगालको निम्ति उहाँले प्रतिज्ञा गर्नुभएछ, हे सानो बगाल नडराउ, परमेश्वर पिताको यो इच्छा छ तिमीलाई राज्य दिने।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
प्रभुले यो वचनमा हामीलाई आशिष।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।